नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको 10औं वार्षिक उत्सवको यो अवसरमा हामीले आरम्भ गरेको अबको बाटो सम्बृद्धि शीर्षकका विभिन्न श्रृङ्खलाहरूमा हामी ती श्रृङ्खलाहरू लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ र यसको पहिलो दिन हामीले अबको बाटो समृद्धिको समग्र विषयमा यहाँहरूका बीचमा छलफल गऱ्यौँ र आज हामीले समृद्धिका विभिन्न अवयवहरूमध्येको नेपालमा चाहिँ सबैभन्दा बढी सम्बृद्धि प्राप्त गर्ने साधनका रूपमा लिएको ऊर्जा तथा जलश्रोत जुन नेपाल त्यसमा निकै धनी छ र सम्भावनाको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो पनि भनेर हाम्रो देशले सधैँ यसलाई महत्त्वका साथ लिइरहेको छ र ऊर्जा तथा जलस्रोतको खास गरी हाम्रो देशको सम्भावना के हो, यसबाट मुलुकलाई आजको दिनबाट कहाँसम्म पुर्याउन सकिन्छ र आज हामीसँग हुन लागेका विषयहरू के के छन्, आगामी दिनमा यसको लक्ष्य के छ, अहिलेसम्म हामी किन यसमा जुन खालको उत्पादन र यसबाट जे हामीले परिणाम प्राप्त गर्नुपर्ने थियो त्यो के कारणले रोकिएको छ, यसका समग्र विषयमा आजको यो टक सिरिज श्रृङ्खलामा यो विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। र आजको सम्बृद्धिका लागि ऊर्जा तथा जलश्रोत शीर्षकको यो संवादमा हामीसँग मुलुकका ऊर्जा तथा जलश्रोत मन्त्री वर्षमान पुन र यो विषयसँग सम्बन्धित अन्य थुप्रै विज्ञहरू पनि हुनुहुन्छ। समग्रमा 9 जना हाम्रो बीचमा उपस्थित हुनुहुन्छ। जलश्रोत विज्ञ एवं नेपाल कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेल, त्यसैगरी इपानका अध्यक्ष शैलेन्द्र गुरागाई र पूर्व सचिवहरू श्रीरञ्जन लाकोल, त्यसैगरी जलश्रोत विज्ञ रत्न शमशेर श्रेष्ठ, पूर्व सचिव अरू हरिराम कोइराला आउँदै हुनुहुन्छ। त्यसैगरी प्राध्यापक डाक्टर खेम नारायण पौड्याल पनि हामीसँग यो विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ। थप हाम्रा सहकर्मी कन्सल्ट्यान्ट एडिटर राजन शर्मालाई म हस्तान्तरण गर्दछु।
धन्यवाद मयङ्कजी। सर्वप्रथम त यहाँहरूलाई एबीसी टेलिभिजनको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। खासमा एबीसी टेलिभिजनले 10औं वार्षिकोत्सव 11औं वर्ष प्रवेशको अवसरमा मुलुकको अहिलेको सर्वप्रमुख एजेन्डा समृद्धिलाई विभिन्न कोणबाट निहाल्ने एउटा सञ्चार जगतबाट पहल गरेको छ र त्यस अन्तर्गतको यो दोस्रो श्रृङ्खला हो, आर्थिक सम्बृद्धिका लागि ऊर्जा र जलश्रोत। हामी विक्रम सम्वत 1968 जुन फर्पिङको जलविद्युत आयोजना 500 मेगावाटको मात्र किलोवाटको मात्रै हो, त्यहाँबाट सुरु गऱ्यौँ चन्द्र शमशेरकै पालामा। अनि अहिलेसम्म आइपुग्दा 107 वर्ष गुज्रिसक्यो, तर हामीले अहिलेसम्मको हाम्रो उत्पादन भन्ने हो भनेदेखि जलविद्युतबाट 1016 मेगावाट मात्रै हो। र 1960देखि नै, सन् 1960देखि नै हामीले बुट प्रणाली को रूपमा बुट प्रणालीलाई अवलम्बन गरेर निजी क्षेत्रसँग एक ढङ्गको सहकार्य गर्ने प्रयास पनि गऱ्यौँ, बहस पनि गऱ्यौँ। तर विभिन्न कारणले, त्यो नीतिगत अलमलका कारणले, प्रशासनिक झन्झटका कारणले या लगानीका कारणले, विभिन्न कारणले गर्दाखेरि अहिलेसम्म आउँदा आशातीत सफलता हामीले प्राप्त गर्न सकेका छैनौँ। हामी भाषणमा अथवा चाहिँ दस्तावेजहरूमा विश्वको दोस्रो धनी देश अर्थात् जलश्रोत हाम्रो सबैभन्दा ठुलो सामर्थ्य हो भन्ने बारेमा चाहिँ बहुत धेरै कुराकानीहरू गऱ्यौँ, तर त्यो व्यवहारमा रूपान्तरण कहिले पनि भएन। किन भएन भन्ने बारेमा हामी थोरै चर्चा गर्नेछौँ। र यसै सन्दर्भमा मैले अलिकति राजनीतिक प्रतिबद्धताका कुराहरू पनि थोरै जोड्न चाहन्छु। पछिल्ला 25 वर्षमा झन्डै 32-33 पटक, 25-30 वर्षमा 32-33 पटक सरकारहरू परिवर्तन भए पनि एउटै परिवर्तन नभएको एजेन्डा केही हो भने त्यो जलस्रोतमा हामी चाहिँ विकास गर्नेछौँ र मुलुकलाई समृद्ध बनाउनेछौँ, हरेक सरकारहरूले यो भन्ने गरेका छन्। र सरकारभन्दा बाहिर रहँदा पनि विशेष गरेर माननीय मन्त्रीज्यू हामीसँग हुनुहुन्छ, मैले अलिकति स्मरण गराउन के चाहन्छु भने माओवादी सरकारमा, तत्कालीन माओवादी सरकारमा आउनुभन्दा पहिला, पहिलो संविधानभन्दा सभाभन्दा पहिला केही पहिला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एउटा घोषणा गर्नुभएको थियो, 10 वर्षमा 10,000 मेगावाट बिजुली बनाउँछौँ र मुलुकलाई समृद्धशाली बनाउँछौँ। ती 10 वर्ष त बिते, उहाँहरू सरकारमा गएको पहिलो वर्ष, पहिलो पटक सरकारमा गएको र त्यसपटक उहाँहरू विभिन्न रूपमा 3 पटक सरकारमा जानुभयो। यो रूपमा हेर्दा अहिले सहित गरेर चौथो पटक सरकारमा जानुभयो। यसरी हेर्दाखेरि 10 वर्षको अवधिमा हामी जम्मा जम्मी 1000 मात्रै मेगावाटमा छौँ। त्यो अवस्थामा वर्तमान सरकारको जुन सबैभन्दा सर्वप्रमुख एजेन्डाको रूपमा सम्बृद्धि अगाडि सारेको छ र त्यो समृद्धिको एक नम्बर अवयवमा जलस्रोतलाई चाहिँ लिएको छ। अब त्यो समृद्धिको लागि हामीले के गर्नु पर्ला, अहिले के गर्नु पर्ला, नीतिगत रूपमा हामी के गर्नु पर्ला, यसका चुनौतीहरू के छन् मन्त्रीज्यूले श्वेतपत्र नै जारी गर्नुभयो, त्यसमा धेरै कुराहरू उहाँले स्पष्ट बोल्ने प्रयास गर्नुभएको छ। र त्यो श्वेतपत्र हेर्दाखेरि पनि चुनौतीहरू निकै छन् र ती चुनौतीहरूको निराकरण चाहिँ त्यति सजिलै सम्भव पनि छैन। र दोस्रो कुरो, यो इन्डिकेटर बनाउनको लागि जलस्रोत मात्रै हो कि ऊर्जाका अरू अवयवहरू पनि खोजिनुपर्छ, त्यो बारेमा पनि हामी अलिकति छलफल गर्नेछौँ। र यसलाई सम्भवतः प्रस्तुतिको रूपमा तपाईँहरूले चाहिँ अहिले आयातित ऊर्जा विस्थापनको लागि तत्कालिक कार्यक्रम के हुनुपर्छ हाम्रो लागि, किनभने जलस्रोत भनेको आजको भोलि हुने कुरो पनि होइन, तात्कालिक कार्यक्रम के हुनुपर्छ, मध्यकालिक के हुनुपर्छ र दीर्घकालीन के हुनुपर्छ, एकदमै संक्षिप्तमा विचारहरू राखिदिनु भयो भने आज म मन्त्रीजीको समय व्यस्तता छ क्याबिनेटको कारणले गर्दा एकदमै संक्षिप्तमा जानको लागि म अनुरोध गर्छु। र म पहिलो प्रश्न मन्त्रीजीतर्फै नै जान चाहन्छु। मन्त्री वर्षमान पुन ऊर्जा जलश्रोत तथा सिँचाइ मन्त्री हुनुहुन्छ। मेरो प्रश्न के छ भनेदेखि जस्तो अहिले हामीले जलस्रोतलाई आर्थिक समृद्धिको लागि सबैभन्दा प्रमुख अवयवको रूपमा प्रस्तुत गरेका छौँ, तर मन्त्रीज्यूले नै जारी गर्नुभएको श्वेतपत्रले त्यसमा कतिपय कुराहरू जस्तो एकीकृत राष्ट्रिय जलश्रोत नीतिदेखि लिएर थुप्रै कुराहरूको त्यसमा चाहिँ कमजोरी छ है, भएन है भन्ने कुरा, भइसकेका छैन है भन्ने कुराहरू इङ्गित गर्नुभएको छ। अनि मुलुकले एउटा राज्य पुनर्संरचनापछि जाँदाखेरि जलस्रोतको बारेमा चाहिँ त्यो हिजोकै धारणामा खासै परिवर्तन पनि आएको छैन। र यस अर्थमा भन्दाखेरि चाहिँ हामी रन अफ the river चाहिँ आफूसँग राख्ने अनि जलाशयिक त्यही आयोजना चाहिँ कुनै विदेशी लगानी या केही खोज्ने प्रकारको अर्को कुरो पनि त्यहाँ देखिएको छ। यी तिनवटा कुराहरू हेर्दाखेरि चाहिँ हामी तात्कालिक रूपमा यो आयातित ऊर्जाको विस्थापनका लागि के कार्यक्रममा जान्छौँ र दीर्घकालिक रूपमा समृद्धिका लागि चाहिँ जलस्रोतलाई हामी कसरी अगाडि बढाउँछौँ?
सर्वप्रथम म एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। खास गरी जहिले पनि राजनीतिक बहसहरू मात्रै हुने गर्थ्यो, तर यो पहिलो पटक जस्तै एउटा श्रृङ्खलामा नै समृद्धिको बारेमा बहस सुरु गरेको छ। र अब हामी बिस्तारै समृद्धिको एजेन्डामा प्रवेश गरेका छौँ र सरकार स्थायी सरकार बनेको छ। स्थायी सरकारले अब उसको एजेन्डा विकास र समृद्धिलाई प्राथमिकता राखेको छ र यो बहस आफैमा सान्दर्भिक छ। जहाँसम्म समृद्धिका आधार के हुन् भन्दा चाहिँ समृद्धिका पहिलो आधार त सबभन्दा स्पष्ट ढङ्गले हामी जो जनमत पाएका छौँ, राजनीतिक स्थायित्व, नेतृत्वको निरन्तरता, नीतिको निरन्तरता नै सबभन्दा ठुलो आधार हो जो प्राप्त गरेका छौँ। पृष्ठभूमिमा यो 20 वर्ष 25 वर्षमा 30-35 सरकार कुरो गर्नुभयो, त्यो स्थिति अब अन्त्य भएको छ। म आफै मन्त्रीमा बहाली हुँदा कति साथीहरूले 2 वर्ष काम गरेँ यहाँ, तर मैले 3 जना 4 जना मन्त्रीसँग काम गरेँ भन्ने खालको चाहिँ परिचय दिने क्रममा त्यो थियो। निजी क्षेत्रका साथीहरूसँग, निजी क्षेत्रमा काम गर्ने साथीहरूको पनि त्यो अभिव्यक्तिहरू यसरी हेर्दा चाहिँ हामी राजनीतिक नेतृत्वको अस्थिरता नै हो। प्रचण्ड कमरेड नेतृत्वको सरकारले 10 वर्षमा 10,000 होइन हामी 20,000 गर्छौँ पनि भनेको थियो, तर स्थायित्व भएन। 8-9 महिना भनेको त्यो एउटा बुझ्दै नीति बनाउन खोज्दा खोज्दै जाने अवस्था भयो। त्यसैले विगत सरकार र मन्त्रीहरूलाई यो छुट थियो कि मैले गर्दै थिएँ, समय पाएन भन्ने थियो। अब हामीले त्यो छुट छैन। त्यसैले एउटा लामो उडान अहिलेको सरकारले र एउटा लामो श्रृङ्खलामा यो सरकारले काम गर्नुपर्ने छ र यो हामीले बुझेका छौँ। जहाँसम्म हाम्रो समृद्धिका आधारहरूमा हामीसँग जे साधन छ, जे स्रोत छ, जे जनशक्ति छ, त्यसबाटै सुरु गर्नुपर्ने हुन्छ। अरूले गरेको कुरो हुबहु ल्याएर हामी सक्दैनौँ। त्यसरी हेर्दा हामीसँग उपलब्धता भएको पानी हो, जलस्रोत हो। हामीसँग उपलब्धता भएको चाहिँ युवा जनशक्ति हो, 50% भन्दा बढी युवा जनशक्ति छ। हामीसँग भएको चाहिँ जस्तै कृषि लगायतका क्षेत्र हुन्। हामीसँग भएको चाहिँ सम्भाव्य क्षेत्र भनेको पर्यटन नै हो। यही क्षेत्रहरू नै सरकारले प्राथमिकता दिएको छ। त्यसैले जलस्रोतको क्षेत्र, कृषिको क्षेत्र, पर्यटनको क्षेत्र र हामीसँग भएको फ्रेस जनशक्तिलाई परिचालन गर्ने, ठिक ढङ्गले प्रयोग गर्ने क्षेत्रहरू, यसैलाई नै आधार बनाएर हामीले समृद्धि हासिल गर्नुपर्छ। र जलस्रोतबाट हामीले कसरी समृद्धि हासिल गर्ने भन्दा विगत सरकारहरूले पनि कोसिस गर्यो, तर नेतृत्वको निरन्तरता नहुँदा सम्भव भएन। अहिले मैले श्वेतपत्रको चर्चा गर्नु, श्वेतपत्र म आफू आउने बित्तिकै जारी गरेको छु।
अहिलेको सरकारले यो 2075 2085लाई ऊर्जा दशकको रूपमा खास गरी यसमा ऊर्जाको चाहिँ उत्पादन, यसको बजारीको खोजी गर्ने कुरो, त्यसै गरी उत्पादन र खासमा त्यसै उपयोगमा चाहिँ त्यसका विविधताहरू, क्षेत्रहरू खोज्ने, विस्तार गर्ने कुरो नै त्यसमा राखिएको छ। स्वाभाविक रूपमा त्यसमा स्पष्ट नीति चाहिन्छ। त्यसमा हामीले रन अफ रिभर 30 देखि 35 जति, हामीले चाहिँ PROR picking run of रिभरलाई चाहिँ 30 देखि 35 त्यही हाराहारीमा चाहिँ हामीले रिजर्भयर र एउटा सानो 5 देखि 10% चाहिँ हामी सौर्य, त्यसै गरी लगायतका अरू वैकल्पिक ऊर्जा गरेर हामी यसरी इनर्जी मिक्सको पोलिसी अनुसार हामीले हामीसँग भएको पानीलाई र ऊर्जाका अरू स्रोतहरूलाई मिलाएर विकास गर्नुपर्छ भनेर स्पष्ट भिजन अगाडि सारेका छौँ। र त्यसो गर्दा चाहिँ हामी स्वाभाविक रूपले चाहिँ यसमा चाहिँ हामी के पनि भनेका छौँ भने सरकारले हामीले स्पष्ट भाषामा के भनेका छौँ भने समृद्धि भनेको औद्योगिकरण हो, विकास र समृद्धि भनेको हामीले व्यवसायकरण, कृषिमा आधुनिकीकरण हो। त्यसको लागि प्राथमिक चिज भनेको ऊर्जा हो र अर्को प्राथमिक चिज भनेको सिँचाइ हो। त्यसैले संयोगले ऊर्जा, जलश्रोत र सिँचाइ मन्त्रालय एकै ठाउँमा छ र हामी यसलाई एउटा ऊर्जा दशकका अतिरिक्त हामी यसलाई चाहिँ एउटा विकासको ड्राइभिङ इन्जिन, डेभलपमेन्टको चाहिँ ग्रोथको चाहिँ एउटा चाहिँ इन्जिनको रूपमा अथवा विकासको चालकको रूपमा चाहिँ ऊर्जा र सिँचाइलाई अगाडि बढाउन चाहन्छौँ। र यसमा चाहिँ हामीले भन्नुपर्ने कुरो के छ भने यसमा लगानी कुरो आउँछ। लगानी चाहिँ निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरो, जनताको सँग भएका सानसाना बचतहरूलाई सानो उसलाई पैसालाई पनि हामी चाहिँ लगानी योग्य बनाउनुको लागि जनताको जलविद्युत भनेर अहिले 19 आयोजना छनौट गरेका छौँ र त्यो सहित हामी करिब 3500 मेगावाटको 5 वर्षभित्र सम्पन्न हुने राम्रा आकर्षक आयोजना गरेर सबै 2 करोड 80 लाख जनता नै सहभागी हुने गरी पनि हामी एउटा नयाँ जनताको जलविद्युतको चाहिँ एउटा आयोजना पनि कार्यक्रम पनि अगाडि बढाएका छौँ। र अघि तपाईँले सुरुमै चर्चा गर्नुभयो रन अफ रिभर आफूसँग राख्ने, रिजर्भयर विदेशीलाई दिने, त्यो काम हामीले गरेका छैनौँ। स्वाभाविक रूपमै हामीले हाम्रो पोलिसी अनुसार के रन अफ रिभर गर्छौँ, के चाहिँ PROR गर्छौँ, के रिजर्भयर गर्छौँ र हाम्रो आफ्नो क्षमताभन्दा बाहिरका हामी देशभित्रका निजी क्षेत्र या विदेशबाट आउने त्यस प्रकारका लगानीलाई पनि हामी स्वागत गर्छौँ र यसलाई हामी चाहिँ सँगसँगै अगाडि बढाउँछौँ। र मैले संक्षेपमा भन्नुपर्दा यो दशक ऊर्जा दशकको रूपमा अगाडि जानेछ। यो दशकमा कम्तीमा पनि 15,000 मेगावाट विद्युत हामी उत्पादन गर्नेछौँ। उत्पादन मात्रै होइन, खपतका आधार बनाउँछौँ र 2 अङ्कको आर्थिक वृद्धिलाई आधार बनाएर हामी यो दशकमा 10,000 मेगावाट हामीलाई नै चाहिन्छ। हामी बिक्री गर्ने मात्रै सोचेका छैनौँ, बचेकोलाई बिक्री गर्ने या नपुग्दा हामीले किन्ने स्वाभाविक हो अहिले भूमण्डलीकृत दुनियाँमा। तर हामी आफैले उत्पादन गर्ने, आफैले खपत गर्ने, त्यसबाट औद्योगिकरण, त्यसबाट व्यवसायकरण, त्यसबाट चाहिँ हामी समग्र ऊर्जा क्षेत्रमा आत्मनिर्भरता हासिल गर्ने हाम्रो प्राथमिकता हो र
त्यसका लागि आधारशिला चाहिँ के तय गर्नुभएको छ तपाईँले? जस्तो 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर जुन प्रतिबद्धता जनाउनु भयो नि, यो एक प्रकारको राजनैतिक नारा जस्तै सुनिन्छ कि, किनभने विगतमा पनि यस्ता राजनीतिक नाराहरू हामीले धेरैचोटि सुनेका छौँ होइन।
राजनीतिक नारा होइन, होइन,
अब एकजना मन्त्रीको हैसियतले यी यसरी बोलिरहँदा त्यो 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने 10 वर्षमा आधारशिला कसरी जान्छ, त्यसको स्टेप कसरी अगाडि बढ्छ?
एकदम प्रष्ट आधारशिला छ। त्यसमा अहिले 28,000 मेगावाट क्षमता बराबरको आयोजनाहरू हामी सर्वे लाइसेन्स जारी गरिसकेका छौँ। त्यसलाई चाहिँ कोही प्रारम्भिक चरणमा छन्, कोही विभिन्न चरणहरूमा छन्। त्यसै गरी आगामी 3 वर्षमा 3,000 मेगावाट आउने गरी मैले श्वेतपत्रमा कुन कुन आउँदैछन् भनेर सरकारी, निजी क्षेत्र या संयुक्त आयोजना जो चलिरहेको त्यो नाम समेत 3 वर्षमा आउने आयोजनाहरू त्यहाँ राखेको छ। 5 वर्षमा 5,000 मेगावाट र 10 वर्षमा 10,000 आउने गरी आधारहरू बनाएका छौँ हामी।
तर मन्त्रीज्यू जस्तो
त्यसैले यो कुनै श्वेतपत्र भनेर अनाधिकृत रूपले या हिजोका 5-7 महिना 9 महिनाका मन्त्रीले मैले राखेँ, काम गर्न दिएन भनेर पन्छिने अवस्था मसँग छैन। 5 वर्षे सरकार हो, 5 वर्षमा 5,000 मेगावाट नआउने बित्तिकै मैले जवाफ दिनुपर्छ, जनतामा जानुपर्छ। यो लोकतन्त्र हो, जनता सामना गर्नु। त्यसै प्रष्ट आधार आयोजनाहरू छनौट छन्, त्यसलाई चाहिने चाहिँ ट्रान्समिसनदेखि अरू पूर्वाधारहरूको चाहिँ हामी त्यहाँ चाहिँ प्रस्ताव गरेका छौँ। लगानी, सम्भाव्य लगानी 3000देखि 3500 मेगावाटलाई नेपाली जनताकै साना साना बचतलाई जम्मा गर्ने र लगानीयोग्य बनाउने कुरो छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्ता निजी क्षेत्रलाई पनि
भने जस्तो पछिल्लो पटक यो सरकारको म्यान्डेट जुन 5 वर्षको छ, त्यो 5 वर्षमा चाहिँ 5000 मेगावाट चाहिँ उत्पादन भएर बिक्री वितरण सुरु हुनेछ
हामीले बिक्री वितरण भएन भने 5 वर्षमा 3 वर्षमा 3000 आउँछ, 5 वर्षमा 5000 आउँछ कम्ती।
त यहाँले भन्नुभयो होइन?
अनि त्यो आयोजनाहरू अहिले सुरु नै भइसकेका छन्, सुरु भएको फेजका कुरा हामी गरेका छौँ र त्यसका अतिरिक्त हामी फेरि इनर्जी मिक्सको कुरो गरेका छौँ। केही जस्तै हामी 25 मेगावाट सोलर इनर्जी हामीले त्रिशुलीमा चाहिँ शिलान्यास गऱ्यौँ। हामी कृषितिर सिँचाइसँग जोडेर अन्तर्राष्ट्रिय सहयोग छ एउटा 25 मेगावाटको, त्यो हामी रौतहट र सर्लाहीमा हामी 25 मेगावाटको हामी छिटै सुरु गर्दैछौँ। त्यसै गरी अरू साना 5 मेगावाट 10 मेगावाटका सोलर इनर्जीहरू पनि आइरहेको छ। यो चाहिँ छिटो आउने कुरो भयो। यसका अतिरिक्त योभन्दा रेगुलर जो जलविद्युतको रूपमा आउने त्यसलाई 3 वर्ष र 5 वर्षका आयोजनाहरू हामी स्पष्ट रूपले हामी राखेका छौँ। हामीसँग आधार छ, लगानीका आधार छ, आयोजनाका आधार छ र त्यो पुरा हुन्छन्।
एकैजनाले भन्नु।
र म चाहिँ बोलेर या श्वेतपत्र जारी गरेर पन्छिने होइन कि म जवाफ दिने गरी नै र जनता फेस गर्ने र उठेका
धन्यवाद मन्त्रीज्यू तपाईँको प्रतिबद्धताका लागि पनि।
र हामी
ठाउँहरूमा चाहिँ जवाफ दिने गरी नै म यो गर्दैछु र
अगाडि
लीलामणि
कार्यान्वयन गर्न पनि त्यो एउटा आधारहरू बनाएर यो कुरो गरेको।
पोखरेलजी कहाँ जान चाहन्छु। अब यो 46 सालको परिवर्तन पछाडि सुरुवाती दिनहरूमा पनि संसदमा यहाँ सहभागी हुनुहुन्छ र राजनैतिक नेताको हैसियतले निरन्तर मुलुकमा सर्भ गरिराख्नु भएको छ। हामीले चाहिँ विगतको समीक्षा गरेर आगतमा कसरी जाने भन्ने कुराको निर्क्योल गर्न सक्छौँ। यस विषयमा लामो बहस र श्रृङ्खलाहरू धेरैचोटि भएका छन्। जलस्रोत अथवा ऊर्जाको उत्पादन कसरी गर्ने भन्ने विषयमा चाहिँ राजनीतिक प्रतिबद्धताहरू बारम्बार आए। हामी अहिलेसम्म सक्षम किन हुन सकेनौँ, यसको अलिकति समीक्षा तपाईँबाट मैले चाहेको र अब हामी कसरी अगाडि बढ्ने जलस्रोतको विकास गर्नका लागि।
धन्यवाद। सबभन्दा पहिले एबिसी टेलिभिजनलाई बधाई पनि, आफ्नो 10औं वार्षिक उत्सव र राष्ट्रका सरोकारका विषयवस्तु, त्यो पनि असाध्यै महत्त्वपूर्ण सरोकारका विषयवस्तु उठाउनु भएको छ र जनताले त्यसबारेमा जान्ने र आफ्नो अभिमत दिने पनि एउटा वातावरण बन्नेछ। अब यो ऊर्जाको बारेमा हामी कस्तो रहेछौँ भन्दाखेरि सन् 2011मा 500 किलोवाटबाट सुरु गऱ्यौँ। सामानहरू यातायातमा पनि बोकाएर नल्याएर मान्छेलाई बोकाएर लिएर आएर त्यो सुरु गरेको। 106 वर्ष 7 वर्ष लगभगमा हाम्रो चाहिँ यो विकास गति हो असाध्यै यति यति तिनी धीमा गति भयो, त्यो कुरा भन्ने हामीलाई छैन। त्यति बेला जुन बेला हामीले हाइड्रो पावर उत्पादन गरेका थियौँ, एसियामा हाइड्रो पावर उत्पादन भएको थिएन।
दोस्रो जापानपछि
दोस्रो हो
दोस्रो,
दोस्रो।
अर्को एउटा कुरा सच्याइदिउँ, हामी यो देश जलस्रोतको दोस्रो धनी चाहिँ होइनौँ है, होइनौँ। हामी लगभग 29औँ ऱ्याङ्कमा, 29-30औँ ऱ्याङ्कमा पर्छौँ। फेरि पनि हाम्रो भूगोलको हिसाबले हामीसँग पर्याप्त जलस्रोत र जल ऊर्जा सबै किसिमको छ। फेरि अविच्छिन्न रूपले हामीलाई कसैले पनि हस्तक्षेप गर्न नसक्ने खालको हामीसँग छ। अब हामीले यो ऐतिहासिक जनआन्दोलन, 10 वर्षको जनयुद्ध र जनआन्दोलन पछाडि एउटा राजनैतिक परिवर्तन पछाडि निर्माण भएको सरकारले 10 वर्षमा 10,000 मेगावाट भन्यो। यो अलिकति पोलिटिकल नारा। अहिले हामी के भनेका हौँ भन्दाखेरि 10 वर्षमा 15,000, तर त्यसमा मेगावाटको हिसाबले होइन, इनर्जीका हिसाबले फर्म इनर्जी कति भन्नाले 10 वर्षमा हामी उपभोक्ताहरू नेपाली जनताले कम्तीमा पनि एक व्यक्ति एउटा उसले चाहिँ नि 700 गिगावाट our उसले चाहिँ नि ऊर्जा उपभोग गर्न सक्ने स्थितिमा पुर्याउँछौँ। अहिले 192 मात्रै चाहिँ नि उसले ऊर्जा उपभोग गरिरहेको छ, त्यो पुर्याउँछौँ भन्ने हाम्रो पोलिसी हो। अब हाम्रो पोलिसीमा कहाँनिर इन्टरभेन गर्नुपर्ने जरुरी छ भने हामीसँग कम्प्रिहेन्सिभ वाटर रिसोर्स युटिलाइजेसन, पानी जलस्रोत उपयोग नीति, समष्टिगत नीति बनेकै छैन। सबभन्दा पहिलो म मन्त्रीजीलाई पनि के आग्रह गर्न चाहन्छु भने त्यो बन्न थालेको नीतिलाई चाँडोभन्दा चाँडो ल्याउनु पर्यो। बन्न थालेको पहिलो प्रारम्भिक त्यो नीति बन्न थालेको 2 वर्ष भएछ। 2 वर्ष अगाडि त्यो नीति बनेकोमा एउटा चाहिँ नि यस्तै कार्यशाला भएको थियो, अहिलेसम्म कम्प्लिट भएको छैन। Comprehensive water resource utilization policy टुक्रे नीतिहरू त बन्या छन्, तर देशको समष्टिगत नीति बनेन। त्यो नीति बनिसके पछाडि इरिगेसन सेक्टरलाई कसरी अनि पावर सेक्टरमा कहाँ कहाँ कसरी कसरी चाहिँ नि ध्यान केन्द्रित गर्ने भन्ने कुराहरू त्यहाँबाट हुन जान्छ है। अब त्यो भयो। अर्को अहिले हामीले के हो त भन्दाखेरि नेपालको राजनैतिक परिवर्तन पछाडि एउटा स्टेबल पोलिटिकल लिडरसिप दिएको स्थिति हो, स्थिर राजनीतिक नेतृत्व प्रदान गरेको। अघि मन्त्रीजीले भनेअनुसार हामीलाई अब छुट छैन, अब देश विकास गर्न सकेनौँ, विरोधीले अप्ठ्यारो पारिदिए, गर्न दिएनन्, अस्थिरता भयो भन्ने हामीलाई छुट छैन। किनभने हामीले सोलले चाहिँ नि के पाएका छौँ त भन्दाखेरि मेजोरिटी गभर्मेन्ट, एकदम कम्फर्टेबल मेजोरिटीको सरकार प्राप्त गरेको छन्। त्यो सरकारले मूलभूत रूपमा अब देश विकासको एउटा बृहत्तर खाका, अहिले चाहिँ नि देश विकास सम्बन्धी बृहत्तर खाकाहरू अझै बनेका छैनन्। त्यो बृहत्तर खाका आउनुपर्छ, त्यो आउनु हुने जस्तो एउटा पोलिसी वाटर डेभलपमेन्ट यो चाहिँ नि समष्टिगत रूपमा हुनु पर्यो। ऊर्जामा मात्रै भएन, ऊर्जा मुख्य विकासका निम्ति अथवा समृद्धिका निम्ति मुख्य स्रोत हो। त्योभन्दा बाहेक त्यसले त्यो भएन भने विकास गर्न सम्भव छैन। आजको रेसियोमा जसरी डेभलपमेन्ट रेसियो हेरिएको छ, यो रेसियोलाई क्रस गरेर हामीले एकदम लिपिङ, एकदम छलाङ मार्ने रेसियोका साथ विकासको चाहिँ यो दिशामा जानुपर्नेछ। छलाङ मार्नका निम्ति पहिलो त पोलिटिकल स्टेबिलिटी भयो, दोस्रो पोलिसी र प्रोग्राम। पोलिसी र प्रोग्राम केन्द्रित हुनुपर्दाखेरि सबभन्दा पहिले हामी आफूमुखी बनाउनु पर्यो, देशमुखी पोलिसी र प्रोग्रामहरू बनाउनु पर्यो। अहिले के देखियो त भन्दाखेरि विद्युत उत्पादन गर्ने बेच्ने भन्ने आजसम्मको धारणा देखा पर्यो क्या। उत्पादन गरेर बेचेर विदेशबाट पैसा कमाउने। कच्चा विद्युत भनेको कच्चा पदार्थ हो, कच्चा पदार्थ बेचेर देश धनी हुँदैन। कच्चा पदार्थबाट त्यसलाई प्रोसेसिङ गरिसकेपछि मात्रै देश धनी र त्यो उत्पादित सामान बेच्यो भने बल्ल देश धनी हुन्छ। जनताको उपभोग्य क्षमताको विकास गर्यो भने मात्रै देश धनी कुरा हुन्छ, नत्र हुन सक्दैन। यहाँ हामीले प्रारम्भ गर्नुपर्ने हुन जान्छ। त्यसपछि अब यसलाई लागू गर्नको निम्ति हामीसँग इन्स्ट्रुमेन्ट कस्तो छ त? हिजोकै बिग्रेको, भत्केको, खिया लागेको इन्स्ट्रुमेन्टले देशको विकास गर्न गाह्रो पर्दछ। इन्स्ट्रुमेन्ट भनेको हामीले परिचालन गर्ने जनशक्ति, चाहे त्यो ब्युरोक्रेसीको होस् अथवा अरू अरू निकायको होस्, त्यो इन्स्ट्रुमेन्टलाई हामीले व्यवस्थित गर्नुपर्छ। त्यो व्यवस्थित गर्नका निम्ति हाम्रो प्रशासन व्यवस्था अथवा यसको व्यवस्थापन गर्ने, अनुगमन गर्ने जुन निकाय छ त्यो स्ट्रङ हुनुपर्छ, अत्यन्तै प्रभावकारी हुनुपर्छ, अत्यन्तै कठोरता साथ राष्ट्रप्रति संवेदनशील भएर कठोरतापूर्वक जानुपर्छ। नो कम्प्रोमाइज एट अल। करप्सनमा कम्प्रोमाइज गर्न दिनु हुँदैन। हामीले टाइम लिमिट दियौँ, ल 10 वर्ष के अरे 5 वर्षमा यो कम्प्लिट गर्ने भन्यो भने 5 वर्षमा एक दिन बरु अगाडि आओस्, 5 वर्षको एक दिन ढिला नहोस्।
म यहाँलाई एकछिन रोकेर अगाडि बढ्छु र फेरि म प्रश्नमा आउँछु।
हामीले यसरी जानुपर्ने। अब ठिकै छ।
शैलेन्द्र गुरागाईजी, स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानका अध्यक्ष। म उहाँलाई चाहिँ एउटा प्रश्न, विशेष गरेर नेपालको निजी क्षेत्र ऊर्जामा चाहिँ हाम्रो 1067, 1016 मेगावाटमध्ये 511 मेगावाटको योगदान छ अहिले, भनेको झन्डै झन्डै 50%। तैपनि अब निजी क्षेत्रबाट अक्सर एउटै गुनासो सुनिन्छ कि विभिन्न मन्त्रालय धाउनु पर्ने अथवा मन्त्रालयगत झन्झटहरू, स्वीकृतिको नै एकदमै झन्झटिलो प्रक्रिया छ, थुप्रै नियमन प्रक्रियाहरू छन्, एकदमै सुस्त प्रशासनिक कुराहरू छन्, स्थानीयताका इस्युहरू त्यत्तिकै छन् र कुनै न कुनै रूपमा लोकल लेभलका कन्फ्लिक्टहरू चाहिँ आइ नै राख्छन्। के छ निजी क्षेत्रले के अनुभूत गरेको छ अहिले विद्युत उत्पादन र सरकारको जुन यो राष्ट्रिय एजेन्डाको रूपमा ऊर्जालाई एउटा समृद्धिको मुख्य अवयव बनाउने सरकारको अठोटलाई चाहिँ सघाउन निजी क्षेत्रको के छ तयारी?
हामीले 10 वर्षमा 10,000 मेगावाट बनाउने भनेको थियो, 10 वर्षमा त 1,000 मात्रै बनेछ भनेर जुन भन्नुभयो, 10% प्रगति भएछ, त्यसलाई त्यसरी लिनुपर्छ। हामीले 10 वर्षमा 10% होइन 100% प्रगति गर्ने प्रतिबद्धताहरू पहिले आउन सकेन। किन सकेन भन्दाखेरि करिब करिब 10 वर्ष त हामी जनयुद्धमै अल्मलियौँ। त्यसपछि 10 वर्ष संविधानमा विभिन्न सङ्घीय कुराहरूदेखि लिएर विविध कुराले गर्दाखेरि संविधान बनाउँदै अल्मलियौँ र त्यस बेला बनेका सरकारहरू भनेको प्रायःजसो 12 महिना पनि कट्न पाउने सरकारहरू बनेन। र यो छोटो अवधिको लागि बन्ने सरकार 10-12 महिनामा हटिहाल्ने सरकार भन्ने कुरो चाहिँ बन्दै थाहा भइसकेको हुने समय थियो र पोलिटिकल माइलेजका लागि बोलिदिने मात्रै कुराहरू पनि कति भए भन्ने नतिजाले देखाउँछ। अब जुन ढर्राबाट हामीहरूले अहिले काम गरिरहेका छौँ ब्युरोक्रेसीमा, जुन किसिमले चाहिँ निजी क्षेत्रले चाहिँ कम्प्लेन गरिरहेको छ भन्ने कुरा तपाईँले गर्नुभयो, त्यो वास्तविकता हो। त्यो वास्तविकतामा सुधारहरू गत 2 वर्ष अगाडिदेखि नै सुधारहरू हुन थालेका छन्। त्यो 100% वास्तविकता चाहिँ होइन। र जब टोपबहादुर रायमाझी ऊर्जा मन्त्री भएको बेला सुमन शर्मा सचिव हुनुहुन्थ्यो क्यारे, त्यस बेला चाहिँ हामीहरूले यी के के समस्या छन् त, यी समस्याहरूलाई समाधान कसरी गर्न सकिन्छ त भनेर कुलमान सर लगायतको टिमले चाहिँ एउटा 99 बुँदे कार्यविधिहरू र त्यसका मार्गदर्शन, त्यसको एक्सन प्लानहरू बनाएको थियो। त्यसमा सम्पूर्ण कुरो हामीहरूले उठाएका, त्यतिखेर उठाएका र अहिले पनि उठाइरहेका कुराहरू त्यसमा समेटिएका छन्। र त्यसपछि आउने मन्त्रीहरूले पनि आआफ्ना श्वेतपत्रहरू, प्रतिबद्धताहरू प्रस्तुत गर्नुभएको छ। र जेसुकै गरेको भए पनि आम जनतामा भए जस्तै निजी क्षेत्र पनि त्यही जनताको एउटा के भने वर्ग भएको नाताले हामीहरूले फरक किसिमको अनुभूति गर्न सकिरहेका थिएनौँ। सुधारात्मक थियो तर सकिरहेका थिएनौँ। तर अब जब यो इलेक्सन भइसकेपछि नयाँ सरकार आयो र नयाँ सरकारले एउटा लङ टर्म स्थायी सरकारको म्यान्डेटको एउटा अनुभूत गरायो। त्यसले अनुभूत गराएर मन्त्रीज्यूले अघि पनि भनिसक्नुभयो कि अब मलाई चाहिँ घोषणा गरिदिएर फुत्त बाहिर निस्किउँला भन्ने मलाई छुट छैन। स्थायी सरकार भएको हुनाले हाम्रो कम्ती पनि 5 वर्षको म्यान्डेट छ यो सरकारको, यो पार्टीको, र यो पार्टीले निरन्तर रूपमा सरकार चलाउँछ र यस्ता कुराहरू हामी एड्रेस गरेर जान्छौँ भनेर पटक पटक भन्नुभएको छ। अब हाम्रा समस्याहरू अहिले पनि पहिले जस्तो के भने कम्प्लिट रूपमा रिमुभ भइसकेका चाहिँ होइनन्, छैनन् र हुने क्रममा छन्। हामीहरूले त्यस्ता कुराहरू लिएर जाँदा नेपाल विद्युत प्राधिकरणमा होस्, ऊर्जा मन्त्रालयमा होस्, केस टु केस बेसिसमा यस्ता समस्याहरू समाधान भएका छन्। हामीले चाहिरहेको विषय चाहिँ के हो भन्दाखेरि
भनेपछि अब मैले यसलाई संश्लेषण गरौँ कि नेपालको निजी क्षेत्र अब आएर विशेष गरेर वर्तमान मन्त्री अथवा पछिल्ला केही कालखण्डदेखि सरकारप्रति अथवा नीति निर्माताहरूप्रति आशावादी छ र चाँडै निजी क्षेत्र र सरकारबीच सहकार्य भएर अगाडि बढ्न सक्छ। म कुलमान घिसिङ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हुनुहुन्छ र उहाँ चाहिँ नेपाली जनताबीचमा काम गरेर स्थापित हुने बहुत थोरै मान्छेहरूमध्ये उहाँ एकजना पर्नुहुन्छ। त्यसका लागि अहिले धेरै मान्छेहरूले धन्यवाद दिएका छन्, किनभने बहुत लामो कालखण्डसम्मको कालखण्डको एउटा लोड सेडिङको वातावरण, नेपाल भनेको लोड सेडिङको देश भनेर चिनिने अवस्था आइसकेको बेलामा उहाँले कुनै बिजुली थपिएको पनि थिएन। टेक्निकल एडजस्टमेन्टहरू, केही प्राविधिक कुराहरू र केही विगतका कमजोरीहरू सच्याएर जुन दिनुभयो त्यसका लागि हामी पनि उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र उहाँलाई अहिले प्राधिकरणको एउटा प्रमुखको नाताले म एउटा कुरा, जस्तो हाम्रो विद्युतको जुन अहिले त आयातित ऊर्जाले हामीलाई बलियो टेवा दिइरहेछ, 450 मेगावाट भनेको निकै ठुलो भोल्युम हो। अब अहिले चाहिँ जस्तो हाम्रो उत्पादन, मन्त्रीज्यूले अघि 3 वर्षको एकदम स्पष्ट कार्ययोजना भनिसक्नु भएको छ, त्यो कार्ययोजना अनुसार विद्युत आउने हो भने हाम्रा दुईवटा प्रायोरिटी हुन सक्छन्। नम्बर 1, हामी निर्यात गर्न सकौँला, अथवा पहिलो त हाम्रो लक्ष्य भनेको हाम्रै देशभित्र खपत गर्ने हुनुपर्छ र दोस्रो निर्यात गर्ने कुरो हुनुपर्छ। र हामी कहाँ खपत गर्ने सन्दर्भमा चाहिँ जस्तो सबैभन्दा बढी खपत हुने क्षेत्र भनेको काठमाडौँ उपत्यका, त्यहाँ चाहिँ 2000 मेगावाट विद्युत पनि ल्याउन सकिँदैन, किनभने त्यो प्रसारण लाइनहरूको सीमितता छ, सब स्टेसनहरूको कमजोरी छ। र यहाँहरूले पनि कहिलेकाहीँ चाहिँ मैले ट्विटमा देख्छु कि सब स्टेसनमा प्रब्लम आएको हुनाले क्षणिक लोड सेडिङ भयो, प्राविधिक कारणले भयो भन्ने। के छ त 3 वर्षभित्र थपिने 3000 मेगावाट म्यानेज गर्ने कार्ययोजना के छ?
वास्तवमा अहिले हाम्रो विद्युत प्राधिकरणको चाहिँ मुख्य उद्देश्य नै अहिले यो वितरण संरचना खपत कसरी बढाउने भन्ने हिसाबले वितरण संरचनाहरूलाई कसरी सुधार गर्ने भन्ने विषयमै फोकस भएको छ। अहिले मन्त्रालयको होल मन्त्रीज्यूले अघि राखिसक्नु भएको छ। यो विद्युत जेनेरेसन एउटा पार्ट भयो। जेनेरेसनमा यो प्राइभेट सेक्टरबाट धेरै नै राम्रो उपस्थिति जनाइसकेको अवस्थामा र अहिले हाम्रो पनि विद्युत प्राधिकरण लगायत हाम्रा सिस्टर कम्पनी र थप चाहिँ अरू थप पनि जेनेरेसन कम्पनीहरूबाट धेरै कामहरू अगाडि बढेको अवस्थामा जेनेरेसनमा भन्दा पनि अब हामीले खपत कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषय नै हाम्रो अहिलेको एउटा प्रमुख च्यालेन्ज हो। त्यसलाई चाहिँ अगाडि बढाउनको लागि अहिले विद्युत प्राधिकरणले वास्तवमा भन्यो भने ट्रान्समिसन र डिस्ट्रिब्युसनको संरचनाहरूलाई सुधार गर्नेतर्फ हामी व्यापक कदम अगाडि बढाएका छौँ। यसमा काठमाडौँ अघि भर्खरै भन्नुभयो, काठमाडौँको चाहिँ अहिले वास्तवमा भने हाम्रो धेरै डिमान्ड छ। त्यो डिमान्डलाई मिट गर्नलाई के गर्ने त? लङ टर्मको डिमान्ड, आगामी 10 वर्ष 15 वर्षको डिमान्डलाई पनि कसरी मिट गर्ने त भनेर 10 वर्षपछि त यहाँ त चाहिँ लाइन छिराउन पनि सक्ने स्थितिमा छैनौँ। त्यो भएको हुनाले अहिले हामीले करिब काठमाडौँभित्र मात्रै 5वटा सबस्टेसनहरू बनाइरहेको अवस्था छ र ठुल्ठुला ट्रान्समिसन लाइनहरू काठमाडौँ छिर्दैछ। अहिले काठमाडौँमा अहिले चाहिँ लाइन भन्दाखेरि एक ठाउँबाट मात्रै छैन, अहिले करिब 4 ठाउँबाट त हाम्रो सप्लाई भइरहेको छ। त्यो भएको हुनाले यो मातातीर्थको चाहिँ अस्ति मन्त्रीज्यू पनि गएर हेरेर आउनु भएको छ। त्यो करिब करिब 1000 मेगावाटको चाहिँ सप्लाई त्यहाँबाट सुरु हुने अवस्थामा छ, किनभने मर्स्याङ्दीबाट पनि त्यहाँ लाइन जोड्दैछ 220 केबीको लाइन र चिलिमे करिडोरबाट यो त्रिशुली करिडोरबाट पनि जोड्दैछौँ। भनेपछि काठमाडौँ वरिपरिको रिङमेन पनि हामी बनाउँदैछौँ। भनेपछि काठमाडौँको लागि आगामी 10-20 वर्षको हेरेर हामी गर्दैछौँ। र डिस्ट्रिब्युसनमा अहिले वास्तवमा भने तराई क्षेत्रको इन्डस्ट्रियल एरियामा अहिले हामीले चाहिँ इन्फ्रास्ट्रक्चर मात्रै भइदियो भने 200-300-400 मेगावाट अहिले खपत गर्न सक्ने स्थितिमा छौँ। तर सबस्टेसनको ओभरलोडिङ, डिस्ट्रिब्युसन लाइन, ट्रान्समिसन लाइनको चाहिँ ओभरलोडिङले गर्दाखेरि समस्या छ। त्यो समस्याहरूलाई समाधान गर्नको लागि तत्काल गर्न सक्ने अपग्रेडेसनको कार्यक्रम, रिइन्फोर्समेन्टको कार्यक्रम र नयाँ सबस्टेसन, नयाँ लाइनहरू बनाउने कामहरू हामीले गर्दैछौँ। र त्यो चाहिँ करिब करिब 5000 मेगावाटको चाहिँ इन्डस्ट्रियल ग्रोथको लागि पुग्ने गरेर तराई क्षेत्रका जुन जुन मेन इन्डस्ट्रियल बेल्टहरू छन्, वीरगन्ज भयो, विराटनगर भयो, यो भैरवा एरिया भयो, नेपालगञ्ज एरिया भयो, त्यसलाई चाहिँ हामीले 132 केभी चाहिँ अब चाहिँ हामी डिस्ट्रिब्युसन लाइनमा चाहिँ सप्लाई गर्ने भनेर 132 केभी अहिलेसम्म हामी ट्रान्समिसनमा थियौँ। अब 132 डिस्ट्रिब्युसन लाइनको चाहिँ रूपमा युज गर्ने गरेर अगाडि बढाइरहेछौँ भने ट्रान्समिसन चाहिँ बोट जुन हाइवे छ त्यसलाई 400 केबीमा कन्भर्ट हुँदैछ चाँडै नै। अब भर्खरै अस्ति मात्रै हामीले 220 केबी नेपालमा पहिलोपटक चार्ज भयो, अब 400 केबी लाइन पनि अब 1-1.5 वर्षमा चार्ज हुन्छ। भनेपछि रिलायबिलिटीको हिसाबले पनि राम्रो हुन्छ र क्वालिटी अहिले रिलायबिलिटी र क्वालिटीको ठुलो इस्यु निस्किएको छ। यो लोड सेडिङ त अन्त्य भयो, तर यो रिलायबिलिटी टाइम टाइममा ट्रिपिङ हुने, सिस्टम डिस्टर्ब हुने र चाहिँ यो भोल्टेज चाहिँ डाउन हुने यी समस्याहरूलाई समाधान गर्नलाई पनि हामीले चाहिँ इनिसिएटिभहरू लिएका छौँ। यसले केही समय र समय पनि लिन्छ र केही इन्भेस्टमेन्ट पनि माग गर्छ। र यो प्यारलली यो अहिले मन्त्रालयबाट जुन प्लान बनेको छ ट्रान्समिसन, डिस्ट्रिब्युसन र जेनेरेसनको प्लान, त्यो अन्तर्गत हामीले काम अगाडि बढाइरहेछौँ।
घिसिङजी, जस्तो अब यो मौजुदा संरचनामै रहेर जुन खालका समस्याहरू थियो त्यो समस्यालाई एक हदसम्म व्यवस्थापन गर्ने काममा तपाईँ सफल बन्नुभयो होइन। अब तर त्यति बेला अहिले पनि तपाईँको चाहिँ खटाइ चाहिँ कहिलेकाहीँ राति राति पनि ट्रान्समिसन लाइन बिग्रिएको ठाउँमा पुग्नुपर्ने परिस्थिति छ। एकजना व्यक्ति निरन्तर त्यसरी खटेर कहिलेसम्म त्यसरी टिक्छ? तपाईँले पहिले पनि भन्नुभएको थियो कि विद्युत प्राधिकरण अन्तर्गतै सिस्टर अर्गनाइजेसनहरू हुनेछन्, जो वितरणको जिम्मा एउटाले लिनेछ, उत्पादनको जिम्मा एउटाले लिनेछ, हामीले चाहिँ मोनिटरिङको काम गर्नेछौँ भनेर भन्नुभएको थियो। त्यसरी संरचनागत विकास गर्ने कुरामा कहाँ पुग्दैछ, कसरी अगाडि बढ्दैछ? किनभने यो सबैभन्दा बढी सम्भावना भएको क्षेत्र हामी भनिरहेका छौँ भने यसका संरचनाहरू अरू विकास गर्न आवश्यक छ कि छैन? पहिले यहाँहरूले भनेको कुरा कहाँ पुग्दैछ?
अनि यो एउटा व्यक्तिले भन्दा पनि यो टिमले नै गर्ने कुरा हो। यो टिम वर्ककै चाहिँ यो रिजल्ट हो। अब होल मन्त्रालय, मन्त्रीज्यू सबैको चाहिँ इफर्ट बिना यो सम्भव छैन। र हाम्रा कर्मचारी राति होइन, हाम्रा
मैले प्रारम्भिक दिन मात्रै सम्झाएको यहाँलाई लोड सेडिङ अन्त्यको।
कर्मचारीहरू पनि राति 12 बजे नै पोलमा चढिरहेको हुन्छन्। हिजो राति चाहिँ 8 बजे चाहिँ हाम्रो सिस्टम ट्रिप भयो र रातको 12 बजेसम्म पोलमा चढेर हाम्रो लाइन चाहिँ ट्रान्समिसन लाइन चाहिँ चार्ज गर्यो। भन्नु मतलब रात दिनै खटेको हुन्छ कर्मचारीहरू चाहिँ। अब यो डिस्ट्रिब्युसन सिस्टमलाई कसरी रिइन्फोर्स गर्ने र संरचनागत सुधार कसरी गर्ने भन्ने विषयमा अहिले चाहिँ प्रदेश वाइज डिस्ट्रिब्युसन क्षेत्रीय कार्यालयहरू स्थापना गर्ने र प्रदेश 7वटा प्रदेश हाम्रो 8वटा क्षेत्रीय कार्यालय मध्येमा अब चाहिँ 7वटा प्रदेश अन्तर्गत प्रदेश वाइज नै हाम्रो क्षेत्रीय कार्यालयहरू रहन्छ र क्षेत्रीय कार्यालयहरू भोलि चाहिँ प्रदेशले आफूले ओन गर्न सक्ने स्थितिमा, प्रदेशले रन गर्न सक्ने स्थितिमा यसलाई अटोनोमस एउटा बडीको रूपमा प्रदेशमा जानुपर्ने अवस्थामा पनि त्यसलाई अटोनोमस बडीको रूपमा लिनुपर्छ। यही अवस्थामा फेरि त्यो सञ्चालन गर्न सक्ने स्थितिमा छैन, किनभने हाम्रो संरचनाहरू चाहिँ अलिकति फाइनेन्सियली पनि भाइबल हुनु पर्यो, टेक्निकली पनि सस्टेन हुनु पर्यो। त्यसको लागि अब धेरै कुराहरू संरचनागत सुधार गर्नुपर्ने छ। त्यो लाइनमा अहिले मन्त्रालयदेखि लिएर विद्युत प्राधिकरण लागिरहेको छ। अब त्यसमा प्रदेशमा चाहिँ अहिले डिस्ट्रिब्युसन लाइनहरू प्रदेशमै गइहाल्यो भने पनि अब त्यसका चाहिँ अब पिपिएका कुरा आउँछन्, त्यसपछि चाहिँ ट्रेडिङका कुरा आउँछन्, यी सबै कुरा मिलाउनु पर्ने हुनाले केही समय लिन्छ यसले।
हस्, यहाँलाई धन्यवाद। अगाडि बढौँ। अब प्राध्यापक डाक्टर खेमनारायण पौडेलज्यू, जो चाहिँ सौर्य ऊर्जाको विज्ञ हुनुहुन्छ, मैले अलिकति फरक प्रश्न चाहिँ, जस्तो अहिले हामीले सम्बृद्धिका लागि ऊर्जा र जलस्रोतको कुरा गर्दा ऊर्जा स्रोत विविधीकरणको कुरो चाहिँ किन आवश्यक छ? अलिकति मन्त्रीज्यूले त अघि भन्दाखेरि थोरै सौर्य ऊर्जाको कुरा पनि जोड्नु भएको थियो। विविधीकरण कति आवश्यक छ?
सरलाई के भन्न चाहन्छु, मन्त्रीज्यूले पनि भनिसक्नुभयो, अब कुलमान सरले पनि अब सिग्नल देखाइसक्नु भएको छ। किन भन्दा अब सोलर इनर्जी पनि अब इन्टिग्रेटेड गर्नुपर्छ। किन भन्दा जस्तो म आफै लिएर अहिले हाम्रो पिएचडीको विद्यार्थीहरूबाट पनि के देखिएको छ भन्दा पोटेन्सियल चाहिँ नेपालमा सोलर इनर्जीको पोटेन्सियल अत्याधिक छ। जस्तो एभन इन्डियाले 1,75,000 मेगावाट इन्डियाले बनाउँदैछ, त्यस्तै हामी पनि त्यही बेल्टमा पर्छ। चाइनाको पनि एग्रेसिभली सोलर इनर्जीको विकास गरिरहेको छ, जर्मनको त्यस्तै छ, इटलीको त्यस्तै छ, स्पेनको त्यस्तै छ। भनेको अर्थ हामी कहाँ पोटेन्सियल छ र पोटेन्सियल भइसकेपछि सबैसँग हाइड्रोको सम्भावना छैन। उहाँ कुलमान सर यहीँ हुनुहुन्छ, म मन्त्रीज्यूलाई पनि थाहा छ, यो हाम्रो चाहिँ बस्ती नेपालको स्क्याटरिङ घरहरू यति छरिएर बसेको छ कि त्यसमा चाहिँ अब सबै ठाउँमा नेसनल ग्रिड लानु भनेको इम्पोसिबल। इभन अमेरिकामा पनि लगेको छैन, युरोपमा पनि लगेको छैन। र अब जस्तो हाम्रो अब वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र छ हाम्रो, र यहाँ सबभन्दा ल्यागिङ मैले के देखिरहेको छु भन्दा हाइड्रो पावरमा पनि साथीहरूलाई सरहरू विज्ञहरू धेरै हुनुहुन्छ, तर उहाँहरूको क्यालकुलेसन केमा पुगिरहेको छैन भन्दा 80% पानी हाम्रो वर्षामा पर्छ, 3-4 महिनामा मात्रै बल्ल 80% हाम्रो रेनफल चाहिँ वर्षामा पर्छ। अब 9 महिना, कहिलेकाहीँ 9 महिना, कहिलेकाहीँ 8 महिनासम्म त हाम्रो त ड्राई हुन्छ। खै त ड्राईको लागि चाहिँ त्यो हाइड्रो पावर, हामी हाइड्रो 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 भनिरहेछौँ। त्यो संसारका धेरै ठाउँहरूमा ड्याम बेस चाहिँ हाइड्रो पावर बनाइएको छ, हाम्रोमा त्यो नभई त विकल्पै छैन। त्यो यो कुरालाई च्यालेन्ज दिएर भन्न सकिन्छ। अब त्यो ड्याम बेसको हाइड्रो पावर भएन भने हाम्रो यो हाइड्रो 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 भनेर मात्रै हुँदैन। र अर्को एउटा पोइन्ट, अब यो ग्लोबल वार्मिङ क्लाइमेट चेन्जले गर्दा के भनिरहेछ भन्दा अब यो स्नो मेल्टको रेटहरू बढेर भोलि पानी पनि कम हुने, यो फ्लो डिस्चार्जको रेटहरू चाहिँ कम हुने भनिरहेछ। मानव एकछिनलाई 50 वर्ष, अब 20, 30, 40 वर्षमा हाम्रो चाहिँ यो वाटर फ्लो चाहिँ कम भयो भने हाम्रो हाइड्रो पावर प्रोजेक्टको अवस्था के हुने, यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। र त्यसको लागि चाहिँ मन्त्रीज्यूहरू उहाँ सरहरूसँग म एउटा हम्बली के रिक्वेस्ट गर्छु भन्दा नि, हाम्रोमा रिसर्च R&D भनेको नगन्य छ, 0.5% पनि छैन राज्यमा। अब सबै सरहरूलाई यो कुरो थाहा छ, हामी करिब करिब सबैजनै त्रिभुवन विश्वविद्यालयबाटै पढेका हौँ। मैले पनि 28 वर्ष पुल्चोकमा पढाएर अहिले मेरो प्रमोसन भएर सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्समा गइरहेको छु। फेरि म पुल्चोकमा फर्कन खोजिरहेको छु, किन भन्दा मेरो सबै त्यो इन्स्ट्रुमेन्टहरू, हाम्रो यो रिन्युएबल इनर्जीको इन्स्ट्रुमेन्टहरू, मेजरमेन्टको कुराहरू सबै त्यहाँ छ। र सरहरूले के गर्नु पर्यो भन्दा विश्वविद्यालयलाई पनि हातमा लिनु पर्यो। यहाँ सबभन्दा ल्यागिङ चाहिँ त्यो भयो। जो राम्रा कुराहरू पञ्चायतले राणाले गरे पनि फलो गरिदिउँ। म चाहिँ के भन्छु भन्दा अब जस्तो राबिसे भन्ने छ, त्यो राबिसे भनेको एनडिएस सबै सरहरूलाई थाहा होला। म पनि राबिसे विद्यार्थीले पढाएर त्यसबाट बढी नलेज लिएर प्रोडक्ट भएको विद्यार्थी हो। एनडिएस राष्ट्रिय विकास सेवा दल, हाम्रो विद्यार्थीहरूको अहिले सरलाई पनि थाहा छ, 2-3 महिनामा टाकटुक एउटा रिपोर्ट बनाएर इन्टर्नसिप पुरा हुन्छ। अब काठमाडौँ विश्वविद्यालयमा 6 क्रेडिटसम्मको इन्टर्नसिप कोर्स छ, हाम्रोमा आर्किटेक्टमा चाहिँ राखेको छ। र हाम्रो इन्जिनियरिङहरूमा हरेक फिल्डमा चाहिँ युनिभर्सिटीमा राबिसे राखिकन त्यो ऊर्जाको विकास, त्यसले पनि ऊर्जाको लागि चाहिँ सहयोग गर्ने। जस्तो मानौँ कि सोलर इनर्जीको पोटेन्सियल कहाँ छ, विद्यार्थी जान्छन् इन्स्ट्रुमेन्ट लिएर बोकेर जान्छ हरेक ठाउँहरूमा र हरेक कुन ठाउँमा आवश्यक छ, कहाँ कति पोटेन्सियल छ भन्ने कुरो थाहा हुन्छ। र अहिले हामीले निकाल्दा के देख्यो भन्दा 1 वर्ग मिटरमा 3 युनिट आउँछ, मानौँ अब मिनिमम आउने 3 युनिट हो र 6 युनिट आउनेसम्म ठाउँहरू छ हामी कहाँ। 6 युनिट भनेको दिनको 6 युनिट बिजुली आउँछ, एक महिनामा 6 3 18, 180 युनिट बिजुली आउँछ। हामी कसले चाहिँ महिनामा 180 200 युनिट खर्च गर्छौँ? लगभग धेरैजनाले गर्दैनौँ हामी चाहिँ त्यो। त्यसो भएर अब सरहरूले पनि अब त्यो अहिले के गर्नुभएको छ भन्दा 1 किलोवाट कि 3 किलोवाटसम्मको सोलर उत्पादन गर्यो भने आफ्नै घरमा पनि त्यो अब एनइएमा जोड्ने व्यवस्था पनि छ। र जसले गर्दा के हुने भयो भन्दा अब कुनै सक्षम मान्छेले सोलर राख्छ भने उसले त गएर ग्रिडमा जोड्न पनि सक्छ र त्यसले गर्दा देशलाई त अप्रत्यक्ष फाइदै भयो। र अर्को कुरो सर सबैलाई म भन्छु, एक तिहाई मान्छे कहाँ अहिले पनि बत्ती छैन कि। सबैभन्दा समस्या कुरो 1/3 people living in the dark position, अहिले पनि अन्धकारमा र त्यो दियालो र बालेर बसिरहेको छ। सिम्पली एउटा सोलर पिभीबाट rural electrification, solar PV micro hydro अथवा कुनै ठाउँमा हाइड्रोलाई इन्टिग्रेट गरेर रुरल इलेक्ट्रिफिकेसन गर्यो भने मलाई लाग्छ अब यो सरकार पनि स्थायित्वको पोजिसनमा छ भने कमसेकम 2-3 वर्षमा त हामी सबैजना मान्छेको घरमा बत्ती बल्छ, बत्ती मात्रै बल्दैन।
धन्यवाद, धन्यवाद प्राध्यापक पौडेल, यहाँले अल्टरनेटिभ उसमा चाहिँ निकै महत्त्वपूर्ण विचार दिनुभयो। म अब अगाडि बढ्न चाहन्छु। रत्न संसार श्रेष्ठ, उहाँ जलस्रोत विज्ञ भने पनि अलिक बढी चाहिँ जलस्रोतको अर्थ राजनीति र कडा समीक्षक हुनुहुन्छ, एकदम आलोचनात्मक समीक्षक। म उहाँलाई दुईवटा प्रश्न राख्छु एकैपटक, सकेसम्म संक्षिप्तमा जवाफ दिनुहोला। पहिलो चाहिँ नेपालको जलविद्युत अहिले पहिले पनि भारतको चासो त थियो सधैँभरि, अहिलेमा चिनको पनि चासो बेसरी बढेको छ, बेसरी बढेको छ। किनभने अस्ति बुढी गण्डकी प्रकरणमा जुन ढङ्गले चाइनिज फरेन मिनिस्ट्री र चिनिया जुन कम्युनिस्ट पार्टीसँग निकट अखबारहरूले जुन ढङ्गका विचार सम्पादकीयहरू लेखे, त्यसले गर्दा चिनिया चासो पनि झल्काउँछ। एकातिर चिनको चासो बढ्दो छ, अर्कोतिर भारतको पहिल्यैदेखि छ र भारतसँग चाहिँ थुप्रै महाकाली सन्धि भयो, कोशी सम्झौता भयो, त्यस्तै गरेर चाहिँ गण्डकी भएको छ। यी कुराहरू अहिलेसम्म केही पनि लागू भएको छैनन्। त्यो सहमति सम्झौता सहमति कार्यान्वयनमा कहीँ पनि गएको छैन। र चिनसँग पनि लगभग अब एक दुईवटा चाहिँ नि ओगट्ने प्रवृत्ति, ठुल्ठुला आयोजना जति सबै ओगट्ने प्रवृत्ति छ अहिले सबै ठाउँमा, झन्डै झन्डै 20-25 हजार मेगावाट जति कतै न कतै इन्ट्रेस्ट के के भएर ओगटिएको स्थिति छ। यो हाइड्रो पावरको जियो पोलिटिकल इन्ट्रेस्ट र जियो पोलिटिकल चाहिँ अहिलेको चासो चाहिँ के होला भन्ने एउटा, र दोस्रो चाहिँ जस्तो नेपालको जुन अहिले तात्कालिक नेपालले चाहिँ गर्नुपर्ने हाइड्रो पावरमा गर्नुपर्ने तात्कालिक टास्क चाहिँ के होला?
अब यो भारत र चीनको चासोमा तपाईँले चासो परिभाषित गर्नुपर्ने आवश्यकता आयो। कस्तो चासो? अब यसलाई टुक्र्याएर हेर्नु, चीनको चासो हो। तपाईँले चीनको चासो सन्दर्भ जोड्नुभयो भने मलाई लाग्छ बुढी गण्डकीको ठेक्का रद्द गरेकोमा सन्दर्भ हो। तर के नबिर्सिनु पर्छ भने त्यस चीनको चासो र भारतको चासोमा गुणात्मक फरक छ। चीन नेपालमा एउटा ठेकापट्टा गर्ने ठाउँको रूपमा हेर्छ, लगानी गर्ने ठाउँको रूपमा हेर्छ। उसलाई नेपालको बिजुली अब कमसेकम आजको 10 वर्षसम्म चाहिँदैन, उसको त्यहाँ लोड सेन्टरै छैन। अनि पानी त उसलाई झन् एक थोपै चाहिँदैन, एक थोपै चाहिँदैन। बरु उसकहाँबाट हामी कहाँ पानी आइरहेछ, उसले चाहिँ बहुउद्देश्य आयोजना त्यहाँ बनाएर पानी डाइभर्ट गरेर हामी अप्ठ्यारो पर्न सक्छौँ। जुन अहिले सतलजले अरुण 3 बनाइरहेछ, त्यसमा अरुण 3 को जुन उता पानी छ त्यसमा चीनले काम गरिराखेको छ, गरेर पानीको परिमाण घट्न सक्छ भने चीनको चासो चाहिँ पानीमा होइन, बिजुलीमा पनि होइन, लगानीमा हो, ठेक्कापट्टामा हो, सामान आपूर्तिमा हो, व्यापारमा हो, व्यावसायिक भन्नुहोस् न, इन्भेस्टमेन्टको हिसाबले, कन्ट्र्याक्टको हिसाबले, सप्लाईको हिसाबले। तर भारतको चाहिँ यो उसको लागि यो गौण कुरा हो, यो कसले गर्यो उसलाई मतलब छैन। उसको चासो सबभन्दा ठुलो उसको आँखा पानीमा छ। हरेक अहिले तत्काल तातो उदाहरण लिउँ, तपाईँले अघि बङ्गलादेशको कुरा गर्दै हुनुहुन्थ्यो, जिएमआरको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँलाई त्यो पनि थाहा होला कि जिएमआरले माथिल्लो कर्णाली 900 मेगावाट बनाउँछु भन्यो, भारतलाई किनिदिनु भन्यो, त्यो भारतीय कम्पनी हो। र अहिले कहाँ गएर कुरा पुग्यो भने त बङ्गलादेशलाई 500 मेगावाट भन्ने पुग्यो। अनि अघि उहाँ लाकौलजीले भन्दै हुनुहुन्थ्यो बङ्गलादेशलाई लाने तर के सेटेलाइटबाट लाने, जाँदैन, भारतले नमानेसम्म इन्फ्रास्ट्रक्चरै छैन, हुनै सक्दैन, भारत मान्नेवालै छैन, तपाईँको रिजनल कन्सेप्टमा भारत आउँदै आउँदैन। त्यसैले भारतलाई चिनलाई चाहिँ एउटै डालमा राखेर हेर्नु गलत हुन्छ। उनीहरूको जुन तपाईँले जियो पोलिटिकल इन्ट्रेस्ट भन्नुभयो, यो भू राजनीतिक स्वार्थको कुरा, चिन चाहिँ शुद्ध व्यापारिक हो, व्यावसायिक हो, नाफाको लागि गर्ने हो उसले। तर भारत चाहिँ नाफाभन्दा अलिक माथि छ। ऊ चाहिँ अब त्यो नाफाभन्दा माथि के त भन्दाखेरि अब अहिले तपाईँ के अरे बुढी गण्डकीकै कुरा गर्नुहोस्, अब बुढी गण्डकी 1200 मेगावाट बनाउने भनिएको छ, त्यो 1200 मेगावाट नेपालको लागि भनेर बनाइँदैछ। तर भारत दङ्ग परेर बसिरहेछ त्यहाँ, किनभने त्यो 1200 मेगावाट बन्न साथ अब म इन्जिनियर पनि पढिनँ, तर पनि 500 क्युमेक पानी उसले सित्तीमा पाउनेवाला छ। ऊ दङ्ग छ, खुसी साथ बसिरहेछ। कहिले नेपालले अब यो बाबुराम भट्टराईले निकै नै फोर्स गर्नुभएको छ यो 1200 मेगावाट बन्नुपर्छ भनेर, कहिले नेपालले यो मूर्खता गरेर आएर उसले निःशुल्क पानी पाउन बसिरहेछ। तपाईँलाई म बताउँ, 500 क्युबिक मिटर पानीले विज्ञहरूले भनेअनुसार 15 हेक्टरसम्म सिँचाइ गर्न पुग्छ। हेर्नुहोस्, 15 लाख। हेर्नुहोस्, यो उसको चासो पानीमा छ। अरू हामीले चाहिँ यस्तो गल्ती गरिरहेछौँ। हुनु के पर्थ्यो, म बुढी गण्डकी नबनाऊ भनिराखेको होइन, के पर्थ्यो त भन्दाखेरि हाम्रो नेपालभित्र चितवन, नवलपरासी र बारा आदि जिल्लामा 2-2.5 लाख हेक्टर होला, त्यहाँ सिँचाइ गर्न पुग्ने गरी पानीमा केन्द्रित गरेर बुढी गण्डकीलाई बनाउने, 300-400 मेगावाट जति पुग्छ त्यो बनाउने। अनि भोलिको दिनमा भारतले के भन्छ भने अब यसबाट हमको पनि पानी दो भन्ने अवस्था आउँछ। त्यो बेलामा हामीले बाँधको उचाइ बढाएर अब फेरि त्यो फ्लेक्सिबिलिटी राख्नु पर्यो, लचकता राख्नु पऱ्यो। तपाईँ बाँधको उचाइ भोलि बढाउनु मिल्ने गरी जलाशयको क्षमता बढाउनु मिल्ने त्यो राख्नु पऱ्यो। त्यो गर्नुभयो भने चाहिँ हामीले पानीमा ठगिँदैनौँ। नत्र त अहिले ऊ भारत चाहिँ बुढी गण्डकी जस्तो गल्ती नेपाल अरू पनि गरोस् भनेर ऊ कुरिराखेको छ। अब अर्को अहिले उहाँहरूले सच्याउनु भएको छ, मन्त्रीजी हुनुहुन्छ, जस्तै नौमुले चाहिँ शुद्ध विद्युत आयोजना बनाउन थालिएको थियो। प्रचण्डजीसँग मेरो एकचोटि घमसाम परेको थियो पब्लिक कार्यक्रममै। यो चाहिँ जलाशययुक्त आयोजना हो है, यसलाई शुद्ध विद्युत आयोजना भन्नु हुँदैन। यसबाट कपिल वस्तुमा सिँचाइको कुरा बिर्सिनु हुन्न। भारत के चाहन्छ, नेपालमा जलाशययुक्त आयोजना बनाइदिने, नेपाललाई चाहिँ दङ्ग पार्ने कोसेली सित्तीमा बनाइदिने, अनि उसले चाहिँ पानी भारत लैजाने, कपिल वस्तुलाई पनि पानी नदिकन। फेरि अर्को त्यसको अर्को दुष्प्रभाव के पर्छ भन्दा हामी त्यही राप्ती नदीको पानीमा सिक्टा आयोजना बनाउँदैछौँ। अहिले सिक्टामा नगरमा के भएको छ त्यो कुरा नगरौँ, तर त्यही कोसी त्यही राप्ती नदीको पानीमा सिक्टा आयोजना बनाइँदैछ। अब यो जलाशय आयोजना बन्यो भने त्यो सिक्टालाई पानी पुग्दैन, किन बाँधमा थुइन्छ अनि पानी सोझै भारत जान्छ। यसमा चाहिँ उहाँहरूले परिवर्तन हुनुभएको छ, म चाहिँ खुसी छु, म सराहना गर्छु। अब नौमूल्य आयोजनाको उदाहरण लिनु हो भने हामीले पानीको कुरा गर्दाखेरि, भारतको कुरा गर्दाखेरि, चिनको कुरा गर्दाखेरि उनीहरूको जुन तपाईँले एकदम वाक्यांश ठिक जुन चयन गर्नुभएको छ, जियो पोलिटिकल इन्ट्रेस्ट, चिनको व्यावसायिक नाफा मात्रै हो, भारतको अर्कै छ। त्यसले गर्दाखेरि हामीले बिजुलीको होइन पानीको कुरा गर्नु पर्यो। पानी भनेको तपाईँको खाद्यान्न सुरक्षा हो। अहिले तपाईँको कुनै पनि ठाउँमा बर्सातमा बाहेक खेतीपाती हुँदैन। अझ जहाँ सिँचाइ हुन्छ भनिया छ, तपाईँले हेर्नुहोस् त्यो सतही सिँचाइ छ, होइन? नदीमा पानी आयो, नहरमा पानी आयो, नदीमा पानी छैन, नहरमा पानी छैन, केही भूमिगत सिँचाइ छ, त्यसबाट सिँचाइ हुन्छ। अधिकांश हाम्रो सिँचाइ, अझ यो बारे त उहाँ विज्ञ हुनुहुन्छ मैले, तर मुख्य कुरा हाम्रो नीतिगत हिसाबले पनि अब म मन्त्रीज्यूले अघि नडराउनु भनेर हुन त म डराउने मान्छे पनि भइनँ। अब म एउटै प्रश्न सोध्न चाहन्छु, उहाँले व्हाइट पेपर कुरा गर्नुभयो, ठिक छ, तपाईँले व्हाइट पेपर कुरा गर्नुभयो, तपाईँले 15,000 मेगावाट जोड दिनुभयो, ठिक छ, तर सिँचाइ कति हेक्टरमा गर्ने भन्ने कुरा कहाँ छ त? किनभने बिजुलीले भन्दा देशलाई समृद्ध, या अब हामी सम्बृद्धि कुरा गरेका छौँ, समृद्धिको सरकारले गरिरहेको छ, बिजुलीले भन्दा सिँचाइले समृद्ध बनाउँछ। हेर्नुहोस् अहिले यहाँ हावा, हामी हावा सास फेरिरहेका छौँ, हावा सास नफेरिकन बाँच्न सकिँदैन, पानी नखाइकन 2 दिन गरेर बाँचिन्छ, मरिन्छ, खाना नखाइकन गोविन्द केसी बाहेक हामी धेरैजना मर्छौँ। र खाद्यान्न सुरक्षा भनेको सिँचाइ हो। नेपाल अहिले अब हामी खाद्यान्नमा कति निर्भर भएको छौँ मैले तपाईँलाई बताइरहनु परेन, तर यदि हाम्रो तराईमा, मैले फेरि ब्याक अफ the envelope हिसाब गरिरहेको छु, फेरि उहाँले विशेष बताउनु होला, ब्याक अफ इन्भेलप हिसाब अनुसार तराई मात्रै राम्ररी सिँचाइ गरेर तपाईँको सघन खेती गर्ने हो भने नेपालको आवश्यकताको 300% त्यहाँबाट उत्पादन हुनसक्छ भनिन्छ। किनभने पन्जाब एउटा प्रान्त, भारतको एउटा पन्जाब प्रान्तले भारतको आवश्यकताको 40% गहुँ र धान दिएको छ भने हाम्रो यति मलिलो यति खेतीयोग्य भूमि छ, तर सिँचाइ, त्यसैले सिँचाइलाई उपेक्षा गर्नु भएन। तपाईँको उहाँले अघि एक तिहाई जनता अँध्यारो बसिरहेको छ भन्छ, कतिजना अँध्यारो मलाई थाहा छैन, तर अँध्यारो बसेर बाँचिन्छ, नबिर्सिनुहोस्। अँध्यारो बसेर म पनि बाँचेको थिएँ, म सानो बत्ती थिएन, अहिले पनि बाँचिरहेछन्, तर भोकै हामी कोही पनि बाँचेका छैनौँ। त्यसैले प्राथमिकीकरण गर्दाखेरि पहिलो कुरा पिउनुलाई पानी, खानालाई खाद्यान्न खानेकुरा हुनु पर्यो। अहिले तपाईँ हामी अब तपाईँ निर्भरताको कुरा गरिदिनुहुन्छ, हामी निर्भर किन छौँ, परनिर्भर किन छौँ भन्दाखेरि पहिलो कुरा त खानेकुरा तपाईँ बजारमा जानुहोस्, म कहिले काहीँ पस्छु अचम्म लाग्छ, चामल घरि भारतबाट आउँछ, धान हुँदा हुँदा त्यो सुन्तला इजिप्टबाट आउँदो रहेछ। भने हामी यी सबै कुरालाई समग्रतामा उत्पादन र उत्पादकत्व वृद्धि गर्नलाई पानी बिना हुनेवाला छैन। त्यसैले यो जलश्रोत मन्त्रालय अब मन्त्रीजी आज भेट भएको छैन, तपाईँ भेटाए हुनाले म भन्न चाहन्छु तपाईँहरूको फोकस चाहिँ पानीको सदुपयोगमा बढी हुनु पर्यो।
हस् श्रेष्ठजी, यो
बिजुलीमा त्यसलाई मैले कम गर्न खोजेको होइन, बिजुलीको आफ्नो महत्त्व छ, औद्योगिक हिसाबमा महत्त्व छ, तर
बिजुली सँगसँगै पानी हुनु पर्यो।
हस्
प्राथमिकता पानी हो र जियोपोलिटिकल इन्ट्रेस्टको हिसाबले पनि भारत चाहिँ पानी चाहन्छ, बिजुली होइन।
हस् श्रेष्ठजी, फेरि हामी तपाईँसँग आउनेछौँ। अब लाखोलजी कहाँ जान चाहन्छु म। अघि जस्तो नेकपाका नेता लीलामणि पोखरेलले चाहिँ नीति पनि अहिले भर्खर बन्दै गरेको र त्यसलाई छिटो आउनु पर्यो भनेर जुन भन्नुभयो होइन, तपाईँ पूर्व सचिव हुनुहुन्छ, हामीले अहिलेसम्म यो नीति बनाउने बारेमा बहस यसअगाडि गऱ्यौँ कि गरेनौँ, किन बनेन? संरचनागत रूपबाट पनि यो जुन ऊर्जा तथा जलश्रोत मन्त्रालयको जुन कुरा छ, कहिले चाहिँ यो छुट्टिएर ऊर्जा सिँचाइ अलग अलग हुन्छ, कहिले जलश्रोत ऊर्जा भनेर जोडिन्छ, यो स्पष्ट नीति चाहिँ किन बन्न सकेन? यो हुनुपर्ने चाहिँ के हो खासमा?
धन्यवाद।
नीतिगत प्रश्न यहाँलाई।
म छोटो चाहिँ नि पहिला सुरुमा यो यहाँले राख्नुभएको जुन त्यो क्वेसन्स छ त्योभन्दा अगाडि छोटो रूपमा चाहिँ नि जलविद्युतको विकास सन्दर्भमा केही भन्न चाहन्छु।
ठिक छ, ठिक छ, हुन्छ हुन्छ।
अब अहिले सरकारले श्वेतपत्र नै मार्फत पनि भन्दाखेरि अर्को तिन वर्षमा 3000 मेगावाट, 5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाटको हामीले लक्ष्य लिएर एउटा चाहिँ नि जलविद्युतलाई हाम्रो इनर्जी सप्लाई, ऊर्जा सप्लाईको लागि एउटा बेस, मतलब जलविद्युतलाई नै मानेर जुन हाम्रो चाहिँ नि यहाँको इन्डिजिनियस रिसोर्स हो त्यसलाई मानेर चाहिँ नि ऊर्जा उत्पादनमा जाने भन्ने चाहिँ नि आएको छ, त्यो स्वागतयोग्य छ। यो चाहिँ नि आफै डेभलप भएको पनि होला। स्टेज वाइज भन्दाखेरि 10 वर्षमा 10,000, 15 वर्षमा 20,000, यी पुराना मतलब चाहिँ नि कार्ययोजना नीतिहरूको आधारमा पनि यसैको रेफरेन्समा बनेको हो। यो सन्दर्भमा जलविद्युतको विकास सन्दर्भमा केही कुरा राख्न चाहन्छु। अब यो सम्भव छ कि छैन, मतलब चाहिँ यो चाहिँ नि मतलब चाहिँ एउटा स्लोगन मात्र नहोस् भनेर हेर्दाखेरि यसलाई केलाउने हो भने यो सम्भव छ। 3 वर्षमा 3000 मेगावाट सम्भव छ। यो चाहिँ निर्माणको कार्यक्रममा भइरहेको छ र निर्माणमा भइरहेका आयोजनाहरूलाई नै समेटेर यो चाहिँ नि लक्ष्य क्रिएट गरिएको हो। किनभने यो 3000 मेगावाटको आयोजनाहरू आज बन्न थालेको होइन, यसको के भन्छ पृष्ठभूमि हेर्ने हो भने आजभन्दा 8 वर्ष 10 वर्षदेखि सुरु भएका आयोजनाहरू हुन्। अहिले करिब 4500 मेगावाटको आयोजनाहरू जेनेरेसन लाइसेन्स लिएर निर्माणको चरणमा छ भने तीमध्ये करिब 3000 मेगावाट एक्टिभ निर्माणका छन्, जसको मतलब फाइनेन्सियल क्लोजर भएको अवस्था छ, जसको मतलब निर्माण कार्य अगाडि बढिराखेको छ। 5 वर्षमा 5000 यो सम्भव छ, किनभने यसमा पनि मतलब चाहिँ अर्को मतलब चाहिँ 3000 मेगावाटको आयोजनाहरू जेनेरेसन लाइसेन्सको प्रोसेसमा छ। त्यसपछि करिब 17,000 मेगावाटको आयोजनाहरू अब विभिन्न चरणका अध्ययनका चरणमा छन्, तिनीहरू पनि छन्। अब 10 वर्षमा 15,000 मेगावाटको आयोजनाहरू चाहिँ सम्भव छ कि छैन भन्ने कुरामा अलिकति केलाउन आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि हामीलाई 10 वर्षमा 15,000 मेगावाट बनाउनलाई कति लागत, कति पुँजी आवश्यक छ, यो केलाउन आवश्यक छ। यो उपलब्ध छ कि छैन, यो उपलब्ध गराउने उपायहरू के हुन्, यो सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब 10 वर्षमा 15,000 मेगावाट आयोजना तयार गर्ने हो भने हामीलाई कति लगानी आवश्यक छ त भन्दाखेरि हामीलाई करिब यसमा चाहिने 10% वैकल्पिक ऊर्जा यी स्रोतबाट कुरा गरौँ र मतलब चाहिने बाँकी 90%मा करिब 60% जलाशययुक्त योजना आयोजना र करिब 40% चाहिने आरओआर प्रकृतिको आयोजनाहरू आवश्यक हुन्छ। अनि मात्र हामीले हाम्रो सिस्टममा अनुसारको निड अनुसारको चाहिँ नि आपूर्ति गर्न सक्छौँ। यसको लागि 10 वर्षमा हामीलाई अब साधारण अहिले प्रचलितको हिसाबमा इक्विटी र डेट फाइनेन्सिङबाट जाने हो भने 50 अर्ब प्रति वर्ष चाहिँ हामीलाई लगानी आवश्यक छ इक्विटीमा भने डेट चाहिँ नि करिब 1.5 खर्ब प्रत्येक वर्ष हामीलाई आवश्यक हुन जान्छ। यो भनेको हामीलाई हरेक वर्ष 2 खर्बको लगानीको आवश्यकता छ।
इक्विटी र डेट समेत गरेर। अब जेनेरेसनको लागि मात्र यति भयो। यति जेनेरेसन गर्दैमा चाहिँ अब यो चाहिँ घरमा पुग्छ त पुग्दैन, त्यसको लागि ट्रान्समिसन नेटवर्क चाहियो, त्यसको लागि डिस्ट्रिब्युसन नेटवर्क चाहियो, अरू सर्भिसेसहरू प्रोभाइड गर्नु पऱ्यो। यी सबै गर्दाखेरि हामीलाई यो सेक्टरमा 10 वर्षमा 15,000 मेगावाट बनाउनलाई करिब 4 खर्बको लगानी आवश्यक छ। यो सम्भव छ कि छैन भन्ने कुरा चाहिँ नि अब धेरै डिटेलमा नजाउँ, मतलब यसको लागि चाहिँ नि के आवश्यक छ त, कसरी यसलाई सम्भव बनाउन सकिन्छ त?
4 खर्ब होइन होला, 40 खर्ब होला।
40 खर्ब।
40 खर्ब।
प्रत्येक वर्ष 10 वर्ष,
10 वर्षमा प्रत्येक। ठिक हो, ठिक छ, ठिक छ, ठिक हो।
प्रत्येक वर्ष 4 खर्ब, 10 वर्ष 40 खर्ब भयो होइन।
10 वर्षमा 40 खर्ब।
योलाई सम्भव बनाउनलाई के गर्नु पर्यो त भन्दाखेरि यो लगानी भनेको मूल त निजी क्षेत्रबाट आउने हो, स्वदेशी लगानीकर्ता विदेशी लगानीकर्ताबाट आउने हो। अब त्यसमा पब्लिक प्राइभेट पार्टनरसिपका अथवा मतलब सरकारका त्यसो पनि हो, G2Gका मतलब आयोजनाहरू पनि हुन सक्लान्, तर मतलब चाहिँ समग्र रूपमा भन्ने हो भने यो गर्नलाई हामीले लगानी आकर्षित गर्ने हो भने चाहे त्यो स्वदेशी होस् चाहे त्यो विदेशी होस्, त्यो गर्ने हो भने हामीले नीतिगत स्पष्टता मतलब चाहिँ नि ल्याउनु पर्यो। यो प्रश्न तपाईँले मलाई यही भन्यो किन बनेन अहिलेसम्म भन्दाखेरि अब नीतिगत स्पष्टता भन्यो भने हाम्रा पुराना नीतिहरू छन्, 2002 का नीतिहरू छन्, 2005 का नीतिहरू छन्, अरू कार्यनीतिहरू पनि आए होइन। त्यो भन्दाखेरि पनि अब अहिलेको कन्टेक्स्टमा, चेन्ज कन्टेक्स्टमा हाम्रो सङ्घीयता मतलब चाहिँ गएकोमा 3 तहको गभर्नेन्स सिस्टम भएकोमा संविधानले केही सिद्धान्तहरू बनाइदिएका छन्, नीतिहरू बनाइदिएका छन्। मतलब चाहिँ यसमा लगानी कसले गर्ने, कसको जुरिस्डिक्सन, कसले बेनिफिट कसरी पाउने भन्ने कुरा सैद्धान्तिक कुरा भए पनि अब यसलाई चाहिँ नीतिले चाहिँ एड्रेस गर्नुपर्नेछ, यसका ऐन कानुनले एड्रेस गर्नुपर्नेछ। यो स्पष्टता नभइकन अहिले पनि मतलब चाहिँ डेभलपरहरूले अथवा इन्भेस्टरहरूले वेट एन्ड सीको हिसाबमै छन्। किनभने मुलुक अहिले भर्खर मतलब 10-12 वर्ष भएको मतलब चाहिँ पोलिटिकल ट्रान्जिसनबाट अथवा जनयुद्धबाट बाहिर आएको अवस्था र राजनीतिक स्थिरतातर्फ उन्मुख भएको चाहिँ नि हो। अब यो स्थिरता आइसकेपछि अब यी नीति ऐन निर्माणहरू होलान् भन्ने मलाई लाग्छ। यसका खाकाहरू बनेका छन् भन्ने पनि मेरो बुझाइ हो। र मलाई चाहिँ यसलाई चाहिँ नि अघि रत्न संसारजीले भन्नुभएकै कुरा मतलब चाहिँ नि यसलाई इन्टिग्रेटेड वाटर रिसोर्सेस म्यानेजमेन्टको हिसाबमा मतलब चाहिँ नि समग्र पक्षमा यो जलस्रोतलाई कसरी उपयोग गर्ने भन्ने हिसाबमा चाहिँ पोलिसीहरू बन्ने प्रक्रियामा छन् भन्ने चाहिँ मेरो बुझाइ हो। यस कारण चाहिँ यी नीतिहरू बना जहाँसम्म ऊर्जा र जलस्रोत र यो भनेको यो मैले भन्न सक्ने कुरा भएन, यो मोर पोलिटिकल मतलब त्यो इस्यु होला।
त्यो भागभन्डाको इस्यु भयो, भागभन्डाको इस्यु भयो होइन। यहाँलाई धन्यवाद भन्नुभयो, धन्यवाद।
त्यस कारण चाहिँ नि भन्नु।
अब नवराज ढकाल हुनुहुन्छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक। म एउटा संक्षिप्त प्रश्न पनि संक्षिप्त, उत्तर पनि संक्षिप्त गर्नुपर्ने अवस्था छ। जस्तो लाकौल सरले अथवा अघि मन्त्रीज्यूले पनि उल्लेख गर्नुभएको छ, वैकल्पिक ऊर्जाको रोल चाहिँ रहेछ 15 वर्षमा 10% भनेपछि 1500 मेगावाट त वैकल्पिक ऊर्जाबाट पनि खोज्नुपर्ने रहेछ। के छन् कार्ययोजना, के छन् पोटेन्सियालिटी?
ऊर्जाको पहुँचको अवस्थालाई हेर्दाखेरि अब केही अगाडिसम्मको तथ्याङ्कले, सरकारी तथ्याङ्कले हाम्रो लगभग 24% जनतामा अझै बिजुलीको पहुँच पुग्न बाँकी भन्ने देखाइरहेको थियो। तर अहिले रिसेन्ट अपडेटमा त्यो चाहिँ 17% जति देखिएको छ होइन। अब त्यो जनतामा आधुनिक ऊर्जाको पहुँच पुर्याउनको लागि वैकल्पिक ऊर्जाको असाध्यै महत्त्वपूर्ण भूमिका छ। खास गरी यो चाहिँ स्थानीय रूपमा उपलब्ध ऊर्जाको स्रोतलाई स्थानीय रूपमै उत्पादन गरेर त्यहाँको ऊर्जा आवश्यकता पूर्ति गर्ने हो। बेसिकली यसमा जुन अघि नै कुरा पनि आइसक्यो, सबै ठाउँमा राष्ट्रिय प्रसारण तानेर लैजाने कुरो आर्थिक वित्तीय कुनै पनि हिसाबले सम्भाव्य छैन। र अब हाम्रो जस्तो अलिकति पहाडी मुलुक, जनताहरू एकदम छरिएर बसेको अवस्था, त्यो हिसाबलाई त्यो कुरालाई चाहिँ हेर्दाखेरि छरिएर रहेको बस्तीहरूमा त्यहाँ पानीको स्रोत त्यहीँ छ अथवा हावा त्यहीँ छ अथवा चाहिँ त्यहीँ घाम लागिरहेको छ, यही पानीबाट हावाबाट घामबाट बिजुली निकालेर चाहिँ बिजुलीको आवश्यकता पुरा गर्ने। अर्कोतर्फ यो स्वच्छ खाना पकाउने प्रविधिहरू जुन सुधारिएको चुलो अथवा बायोग्यास अथवा सोलर कुकर अथवा यो चाहिँ खानाहरू सुकाउने विभिन्न कृषिजन्य चिजहरू सुकाउने प्रविधि, त्यो प्रविधिहरू पुर्याएर जनताको जीवनस्तर चाहिँ उकास्ने त्यो खालको कुराहरू हामीले गरिराखेका छौँ। र यसको लागि खास गरी हामीले अलिकति यो चाहिँ बहु प्रकारका यो चाहिँ अवधारणाहरू अथवा यो चाहिँ रणनीतिहरू अपनाइराखेका छौँ। अब नम्बर 1 त हामीले जति पनि प्रविधिहरू प्रवर्धन गरिराखेका छौँ त्यसमा खास गरी स्थानीय समुदाय अथवा निजी क्षेत्र आफै नै त्यसको चाहिँ ओनर हुने, त्यसको स्वामित्व उहाँहरूले नै लिने, हामी त्यहाँ सहयोगी रूपमा मात्रै जाने र त्यहाँ कुन ठाउँमा कस्तो आवश्यकता हो र त्यहाँ कस्तो स्रोत आवश्यक छ त्यो पहिचान गरेर उहाँहरूलाई उपयुक्त खालको प्रविधि विकास गर्नलाई सहयोग गर्ने एउटा पाटो छ। त्यसरी सहयोग गरिरहँदाखेरि हामीले प्राविधिक सहयोग पनि गर्छौँ र केही चाहिँ आर्थिक पाटोमा पनि नेपाल सरकारको अनुदान नीति अनुसार अनुदानको सहयोग गर्छौँ। केही पाटो चाहिँ उहाँहरूले केही पार्ट चाहिँ उहाँहरूले लगानी गर्नुहुन्छ। अर्को चाहिँ अब पछिल्लो समयमा यो ग्रिड पनि बढ्दै सबैतिर विस्तार हुँदै गइराखेको छ र अघि नै कुरा पनि आयो, ग्रिडको रिलायबिलिटीको कुराहरू पनि आयो र ऊर्जा सम्मिश्रणको पनि कुरा आयो। त्यो सबै कुरालाई ध्यानमा राख्दाखेरि साना साना आयोजनाबाट उत्पादित बिजुलीलाई पनि राष्ट्रिय प्रसारण पुगेको जति ठाउँमा राष्ट्रिय प्रसारणमा जोड्दाखेरि एक त स्थानीय स्तरमा त्यहाँ विकास भएको आयोजनाबाट ग्रिडलाई बेच्दाखेरि त्यहाँ आय आर्जनको पनि अवस्था हुने भयो, त्यो आयोजना दिगो रूपमा सञ्चालन गर्न सहयोग पनि पुग्ने भयो र ग्रिडको रिलायबिलिटी पनि बढाउने भयो। यो डिस्ट्रिब्युटेड जेनेरेसनको कन्सेप्टमा जाँदाखेरि विभिन्न ठाउँबाट पावर फिड गर्दाखेरि र त्यस्तै गरेर यो वैकल्पिक ऊर्जाका प्रविधिको माध्यमबाट लघु साना मझौला खालका उद्योगहरू स्थापना गर्ने, स्थानीय रूपमा कस्तो खालको उद्योगको लागि त्यहाँ कच्चा पदार्थ अथवा उपयुक्त वातावरण छ त्यस्तो उद्योगहरू विकास गरेर स्थानीय स्तरमै रोजगारीको अवसरहरू सिर्जना गर्ने, आर्थिक क्रियाकलापहरू वृद्धि गर्ने, जसले गर्दाखेरि यो चाहिँ अब खास गरी यो ग्रामीणदेखि सहरी क्षेत्रमा पछिल्लो समयमा जुन एउटा मान्छेको बसाइसराईको ट्रेन्ड एकदम बढ्या छ त्यो चिजलाई केही हदसम्म भए पनि सहज बनाउने र सहरी र ग्रामीण क्षेत्रमा बस्ने जनतामा प्राप्त सुविधाको जुन एउटा ग्याप छ त्यो ग्यापलाई कम गर्ने त्यो हिसाबमा हामीले काम गरिरहेका छौँ। र यसमा निजी क्षेत्रको असाध्यै महत्त्वपूर्ण भूमिका छ। दूर दराजमा गएर निजी क्षेत्रले सरकारले बनाइदिएको एउटा नीति, एउटा निर्देशिका अथवा मापदण्ड त्यसको अधीनमा रहेर विभिन्न प्रविधिहरू जनतालाई पुर्याइदिने र त्यो जनतालाई त्यो प्रविधि पुर्याइसकेपछि कतिपय पाटोमा चाहिँ अब त्यो बिक्री पछिको सेवा अथवा चाहिँ यो चाहिँ मर्मत सम्भारको चाहिँ सेवा पनि उनीहरूले पुर्याइदिने र कतिपय अवस्थामा चाहिँ हामीले स्थानीय जनतालाई अथवा समुदाय उपभोक्तालाई चाहिँ यो विषयमा तालिम दिएर उनीहरूको क्षमता अभिवृद्धि गरेर यसलाई निरन्तर सञ्चालन गर्ने वातावरण बनाइराखेका छौँ।
धन्यवाद, धन्यवाद नवराज ढकालज्यू। तपाईँहरू कसैको पनि जम्मा दुईवटा प्रश्न म एकपटक राख्छु, कसैको पनि कुनै सटिक टिप्पणी भएदेखि थपिदिनु होला या मन्त्रीज्यूसँग कुनै त्यस किसिमको एकदम स्पेसिफिक प्रश्न छ भने राखिदिनु होला, मन्त्रीज्यूले एकमुष्ट जवाफ दिनुहुनेछ। पहिलो चाहिँ रत्न संसार श्रेष्ठज्यूले राख्नुभएको जुन हाम्रो अबको प्रायोरिटी भनेको बिजुली सँगसँगै जलविद्युत सँगसँगै पानीको उपयोग पनि हुनुपर्छ, यो सन्दर्भमा म मन्त्रीज्यूलाई जस्ट स्मरण मात्र गराउन चाहन्छु। र दोस्रो कुरो चाहिँ नेपालको लक्ष्य के त? सम्बृद्धिका लागि जलविद्युत उत्पादनपछि नेपालको लक्ष्य जस्तो 15,000, 20,000, 25,000 उत्पादन होला, त्यतिखेर लक्ष्य के त? भारत, बङ्गलादेश या चीन निर्यात अथवा स्वदेशमै खपत, औद्योगिकरण अघि भन्नुभएको थियो, युवाहरूलाई चाहिँ ल्याउने, कृषिमा उपयोग गर्ने। अब त्यतिखेर जस्तो भारतको त आइसकेको छ, बुढीगण्डकीकै केसमा चाहिँ भारतले हाम्रो बाहेक अरूको किन्दिनँ भन्ने कुरा के हुनसक्छ? त्यो दुईवटा कुरामा मात्रै केन्द्रित र कसैको छ भने सटिक टिप्पणी एकदमै संक्षिप्तमा।
अहिले हामीले सरकारबाट गर्नुपर्ने उत्पादन र वितरणका क्षेत्रमा चाहिने ऊ लगानी प्रवर्धन गर्नका निम्ति पनि केही नीतिगत प्रश्नहरूमा सरकारले इन्टरभेन गर्नुपर्दछ। जस्तो एकद्वार नीति धेरै पटक उठ्यो, एकद्वार नीति लागू गर्ने, वैदेशिक लगानीका निम्ति नेपालीहरूलाई विदेशमा बसेका नेपालीहरूलाई लगानी गर्न आऊ भनेर भनेका छौँ, उनीहरूले लैजाने प्रफिट कमाउनेबाट कसरी लैजान्छन् भन्ने कुरा त्यो सुरक्षित त्यो ग्यारेन्टी गरिदिनु पर्ने। सहकारीलाई लगानी गर्ने दिने व्यवस्थै छैन अहिले, सहकारीले लगानी गर्न पाउँदैन, सहकारीलाई पनि लगानी गर्ने व्यवस्था दिनु पर्यो लगानीका क्षेत्रहरूमा। अनि अनौपचारिक क्षेत्रको जो पैसा छ त्यो इन्भेस्ट गर्न पाइँदैन, त्यो किनकि त्यसको स्रोत खोलिसकेपछि मात्रै बल्ल हुन्छ। एकपटक सरकारले खोल्ने हो कि त विदेशमा जति पैसा छ लगानी गर अब भनेर खोल्ने दिशा, त्यो दिशामा पनि सोच्नुपर्ने हुन जान्छ। अनि डाइरेक्ट विदेशी लगानीको सम्भावना बारेमा हामीले कसरी त्यो नीतिगत रूपमा हामीले त्यो हेर्नुपर्ने। अनि अझ मेजर कुरा विद्युत नियमन आयोग त्यो चाहिँ प्रभावकारी नै भएको छैन, त्यसको प्रभावकारिता त्यसले मात्रै त्यसले नियन्त्रण गर्न सक्ने कुराहरू हुन्छ। त्यस्तै गरिकन इपिसिएफको निर्देशिका, इपिसिएफलाई हामी गराउँछौँ तर त्यसको एउटा कम्प्रिहेन्सिभ निर्देशिका छैन, बुटको निर्देशिका छैन। अनि फोसल फ्युलकोमा भएको जुन छुट्याएका छौँ नि त्यो अहिले चाहिँ नि अहिले त्यहाँभन्दा पनि यतापट्टि जलस्रोततिर त्यसको चाहिँ नि डाइभर्ट गर्ने हो कि भन्ने। त्यस्तै आयोजना सुरक्षण व्यवस्था, अहिले चाहिँ नि आयोजना सुरक्षण व्यवस्थामा सरकार र उपभोक्ता दुईटै कुराहरू, 10,000 नपर्ने जग्गालाई 10 लाख भनिदिन्छ, कसरी त्यो व्यवस्थापन, नत्र दिन्न, रोकिदिन्छ, ट्रान्समिसनलाई रोकिदिन्छ। यी व्यवस्था। अर्को महत्त्वपूर्ण कुरो के छ भने आयोजनाहरूका निम्ति जमिन अलि बढी चाहिने, लिमिट गरिदिएको छ, 85 रोपनी कि कति लिमिट गरेको छ, त्यो लिमिट गरेको जमिनले पुग्दैन, त्यसको निम्ति ओपन गरिदिने। यो पोलिसी लेभलमा सरकार अहिले त्यो दिशामा गयो भने यो हामीले उत्पादन र डिस्ट्रिब्युसन सम्बन्धमा, के अरे ट्रान्समिसन सम्बन्धमा र डिस्ट्रिब्युसनमा त लोकल लेभलमा गएर गर्ने हो, यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ।
म एउटै मात्र प्रश्न सोध्छु। अघि मन्त्रीजीले 10 वर्ष 15,000 बनाएर 10,000 चाहिँ नेपालमै खपत गर्ने भन्नुभयो। अब मेरो पृष्ठभूमिमा म एकदम खुसी छु यो कुरा सुनेर। तर अब यसमा प्राविधिक पाटो छ क्या, जस्तै मैले एनइएको तपाईँको लोड फोरकास्ट हेरेको छु। अब फोरकास्ट अनुसार चाहिँ 10 वर्षपछि 27-28मा 4000 मेगावाटको जोतमाथि प्रक्षेपण छ।
अब हो नि त, ए ल ल ल
माने एनइएको आफ्नो कस्टमर नेटवर्क छ, त्यसको आधारमा उसले बनाएको हो। अब एनइएले जबरजस्ती बढाउने कुरा आएन, यो त अब नीतिगत कुरा आउनु पर्यो। अहिले एनइएको प्रक्षेपण 4000 मेगावाट छ भने अर्को थप 6000 मेगावाट कसरी खपत गराउनुहुन्छ? गराउनु असम्भव होइन, असम्भव छैन। तपाईँ यातायातलाई विद्युतीकरण गर्न सक्नुहुन्छ। अहिले सिँचाइमा डिजेल पम्प चलाउँछन्, तपाईँको त्यसबाट 700 मेगावाट छ भनिन्छ, त्यस्तो अरू पनि छ। तर अब यो व्हाइट पेपरमा, यो तपाईँको नीतिमा एनइएलाई सपोर्ट हुने गरी एनइएले 10,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्न सक्ने अवस्थाको लागि यो के अरे नीतिगत के अरे पोलिसी इन्टरभेन्सन चाहिँ नेपाल सरकारले गर्नुपर्ने हुन्छ। एनइएको थाप्ला ल 10,000 मेगावाट उत्पादन गर, किन जबरजस्ती किन, अनि पछि खेरफाल भन्ने अवस्था आउँदैन। त्यसैले पोलिसी इन्टरभेन्सन नभइकन अहिलेको क्लाइन्ट बेसमा एनइएले गर्न सक्दैन।
जुन इनर्जीको फोरकास्ट छ नि त्यो पुरानो थियो, हामीले चेन्ज गरेका छौँ। अहिले 10,000 खपत गर्ने गरेरै गरेका छौँ, त्यति मात्रै हो।
यो चाहिँ अब राम्रो छलफल भयो। यसमा अघि पानीको कुरा आयो, हामीले विद्युतको मात्रै अलि बढी र ऊर्जाको मात्रै बढी चर्चा गऱ्यौँ। पानी त हुँदै हो, त्यसमा चाहिँ ऊर्जा, जलश्रोत र सिँचाइ मन्त्रालय हो। त्यसैले मैले सचेत रूपले के भने अबको दशक हामी ऊर्जा र सिँचाइ दशक हो, अबको विकासको चाहिँ ग्रोथ इन्जिन भनेको ऊर्जा र सिँचाइ हो भनेको छु। त्यसैले हामीले अहिले जस्तै हाम्रो रत्न संसारजीले भन्नुभयो जस्तै त्यही आवश्यकतालाई हेरेर हामी नौमुरे बहुउद्देशीय भनेका छौँ। त्यसै कालीगण्डकीको चाहिँ नयाँ आयोजना जो डाइभर्सन सहितकोलाई चाहिँ हामी बहुउद्देश्य भनेका छौँ। त्यसै गरी हामी सुनकोशी मरिन बहुउद्देश्य गर्दैछौँ। त्यसै गरी हामी तमोर चिस्याङ बहुउद्देश्य गर्दैछौँ। यो चारवटा तत्काल नै अहिले हामी अगाडि बढाउने गरी हामी अहिले बजेटमै र नीति कार्यक्रममा लिएका छौँ। पहिले सञ्चालन रहेको भेरी बबई डाइभर्सन बाहेक पनि र अरू हामीले जस्तै पश्चिममा पाण्डोन बहुउद्देश्य आयोजनालाई पनि हामी अगाडि सारेका छौँ। यसलाई हामी सिँचाइकै आवश्यकतालाई अगाडि बढाएका छौँ। सिँचाइ योग्य जमिनको लगभग लगभग 80% सिँचाइ पुगेको छ। 17 लाख हेक्टर मध्येबाट हामी 15 लाखमा पुर्याएका छौँ, अब 2 लाख बाँकी छ। तर फेरि प्रश्न यहाँ पक्का पनि गर्नुहुन्छ, प्रश्न नगर्दै म के जवाफ दिन्छु भने यो फेरि चाहिँ वर्षैभरिको होइन र हाम्रो अहिलेको उद्देश्य वर्षैभरि पुर्याउने गरी यसरी बहुउद्देश्य आयोजना मार्फत हामी सिँचाइलाई बाह्रै मास पुर्याउने गरी हामी काम गरिराखेका छौँ। यो हाम्रो प्राथमिकता छ। र त्यहीँनिर म के भने हामीले हाम्रो देशको आवश्यकता, अहिलेको हाम्रो आवश्यकतालाई हेरेर काम गर्दैछौँ। स्वाभाविक रूपले हाम्रा केही नदीहरू चाइनाबाट आउँछ र भारतसम्म जान्छ, धेरैजसो र सबैजसो हाम्रो नदी या पानी भारततिर जान्छ। यस अर्थमा हामी अहिले आफ्नो दायरामा बसेर हाम्रो विकासको कुरो, हाम्रो पानी प्रयोगको कुरो गर्दैछौँ र यसमा हाम्रो दिमागमा के रहनुपर्छ भने हाम्रो नदीहरू अन्तर्राष्ट्रिय सीमाहरू पार गरेर आउँछन् या जान्छन् र यसमा हाम्रो आफ्नो राष्ट्रिय हित के हुन्छ, राष्ट्रिय हित कसरी संरक्षण गर्ने भन्ने कुरो नीति निर्माताहरूले दिमागमै राखेर र यसलाई काम गर्नुपर्छ भन्ने नै लाग्छ मलाई। यसमा धेरै हल्ला गर्दै प्रचार गर्दै गर्ने काम भन्दा पनि हामी आफ्नो राष्ट्रिय हितलाई सुरक्षा गर्ने, त्यो रूपले काम गर्ने हो। जहाँसम्म अरू ग्रामीण विद्युतीकरणको कुरो छ, अहिले पनि झन्डै 1/3 अथवा चाहिँ 24% अहिले चाहिँ घटेर 17-18% आएको छ। त्यसमा पनि हामी अफ ग्रिड सहितको कुरो गर्दैछौँ, वैकल्पिक ऊर्जा सहितको। त्यसैले तत्काल हामी वैकल्पिक ऊर्जा मार्फत चाहिँ हामी चाहिँ व्यवस्थाहरू गर्ने र बिस्तारै हामी ग्रिडहरू पुर्याउने गरी नै काम गर्दैछौँ। आगामी 5 वर्षभित्र सबैमा आधुनिक ऊर्जा, विद्युतीय ऊर्जाको पहुँच पुर्याउने गरी काम हामी गरिरहेका छौँ। त्यो नीति छ, कार्यक्रम छ, बजेटका व्यवस्थाहरू छन्, आयोजनाहरू त्यो रूपले छ। र हामी निजी क्षेत्रलाई पनि यहीँनिर के भन्न चाहन्छौँ भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी क्षेत्रलाई पर्याप्त रूपले चाहिँ हामीसँग लगानीको लागि यति धेरै ठाउँ छ र त्यसमा कुनै हतार गर्नुपर्ने या कुनै खोसाखोस गर्नुपर्ने आयोजनै छैन। हामीसँग पानी र त्यसलाई प्रयोगको र जलविद्युतको रूपमा यति धेरै सम्भावना छ कि एउटा नभए अर्को, अर्को नभए अर्को छ। त्यसैले हामी सरकारी कम्पनी, त्यसका सहायक कम्पनीले गर्छौँ, देशभित्रकै निजी क्षेत्रले र बाहिरका निजी क्षेत्रले पनि लगानी गर्ने ठाउँ पर्याप्त छ। र त्यसमा एउटा लगानीको लागि वातावरण, दोस्रो लगानी भइसकेपछि, उत्पादन भइसकेपछि त्यसलाई चाहिँ प्रयोग गर्ने ठाउँसम्म, उपयोग गर्ने ठाउँसम्म पुर्याउने ट्रान्समिसन र वितरणका कुराहरू, त्यसपछि सम्भावित मार्केटको कुरो अथवा बजारको कुरोमा हामी अहिले चाहिँ जस्तै हामी अघिल्लो वर्ष 7.5% को आर्थिक वृद्धि दर थियो, यो वर्ष 6.2% थियो। हामी आगामी आर्थिक वर्षमा 8% को हाराहारीमा हाम्रो ग्रोथ रेट रहन्छ र आगामी 5 वर्षमा 10% को ग्रोथ रेट रहन्छ है, आर्थिक वृद्धि रहन्छ। र आगामी 10 वर्ष हामी 10% को हाराहारीमा गर्छौँ। 10% हाराहारीको ग्रोथ रेटको लागि हामी पर क्यापिटा यो इनर्जी खपत चाहिँ 1500 किलोवाट our हुन्छ र त्यो भनेको हाम्रो चाहिँ 10,000 देखि 15,000 त हामी आफै खपत गर्छौँ, 10,000 त मिनिमम आफै खपत गर्छौँ, गर्दा 15,000 उत्पादन गर्ने कुरो गरेको छ, वितरण कुरै छैन, हामी आफैलाई चाहिन्छ। र त्यो खपत सहितको हिसाब गरेर औद्योगिकरण गर्छौँ, कृषिमा आधुनिकीकरण गर्छौँ, अरू व्यवसायिक क्षेत्रहरूमा वृद्धि गर्छौँ र हामी सबै 5 वर्षमा सबै ठाउँमा हामी वितरण प्रणाली व्यवस्थित गर्छौँ र हामीलाई चाहिन्छ भनेका छौँ। पहिलो हामीले आफूले उपयोग गर्ने हो, त्यसपछि बचेको कुरो हामी फेरि अहिलेको यो ग्लोबलाइज दुनियाँमा जस्तै हामी चाइनासँग गऱ्यौँ, इन्डियासँग गऱ्यौँ, सार्क रिजन गऱ्यौँ, हामी चाहिँ यो चाहिँ पावर कोअपरेसन सम्बन्धी, कनेक्टिभिटी सम्बन्धी एग्रिमेन्टहरू गरेका छौँ। र अब आउने 15-16 बिमस्टेकको चाहिँ शिखर सम्मेलन हुँदैछ, त्यहाँ हामी बिमस्टेकका चाहिँ देशहरूको बिचमा हामी चाहिँ फेरि यो चाहिँ पावर क्षेत्रमा चाहिँ कोअपरेसनको सहमति गर्दैछौँ, सम्झौता गर्दैछौँ। त्यसले सार्क र बिमस्टेक रिजनमा हाम्रो कनेक्टिभिटी हुन्छ। चाहिँदा हामी लिन्छौँ, अलिकति चाहिँ बढी हुने हामी दिन्छौँ। यो चाहिँ स्वाभाविक रूपले यो रिजनभरि हुनुपर्छ भन्ने हो। त्यसमा हाम्रो भूराजनीतिक अवस्था र अप्ठ्यारा छन्, यसलाई पनि बुझ्दै बिस्तारै कतिलाई बाइल्याटरल, कतिलाई ट्राइल्याटरल, कतिलाई चाहिँ मल्टिल्याटरल ऊहरूमा प्लेटफर्ममा जाँदै हामी स्पेस बनाउने हो। अब अहिले हामीसँग बचत नहुँदा, हामीसँग पर्याप्त नहुँदा अहिले चाहिँ हाम्रो स्वर अलि सायद मसिनो नै हुन्छ। जब हामीसँग पर्याप्त हुन्छ अनि हामी चाहिँ बल्ल चाहिँ साँच्चीकै व्यापारको अवस्था आउँदा हामी त्यही अनुसार कुरो गर्छौँ। अहिले लिने कुरो हुनाले हामी लिइरहेका छौँ, दिने अवस्था हुँदा हामी दिने अवस्थामा यो रिजनल कनेक्टिभिटी र रिजनल मार्केट हामीले बनाएका छौँ। हाम्रो दाबी यो हो। भर्खरै अस्ति चाहिँ बङ्गलादेशको सहमतिपछि पनि जस्तै अप्पर कर्णालीको चाहिँ 500 मेगावाट लिन्छ भने उनीहरूले धेरै प्रोसेस अगाडि बढाएका छन्। हामीले बनाइराखेको छ अप्पर अरुण 700-800 मेगावाटको र दुधकोशी करिब 800 प्लसको चाहिँ 1600 मेगावाट पनि हामी लिने उनीहरूले इन्ट्रेस्ट देखाएका छन्। र 5-10 वर्षमा हाम्रो चाहिँ 5000 मेगावाट विद्युत सरप्लस हुन्छ है भन्दा चाहिँ अब यसलाई सरप्लस शब्द त प्रयोग नगरेर हामीसँग चाहिँ त्यति उत्पादन हामीसँग रहन्छ बिक्री योग्य भन्दा चाहिँ उहाँहरू हामी त्यो पनि तयार भनिराख्नु भएको छ। किनभने उहाँहरू 2041सम्म गएर 60,000 मेगावाट उहाँहरूलाई जरुरी र उत्पादन या खरिदबाट 60,000 मेगावाट बङ्गलादेशलाई चाहिने प्रक्षेपण गरेका छन्। र त्यो वैकल्पिक के अरे बजार के अरे हामीसँग चाहिँ उत्पादन हामीसँग मात्रै छ र त्यो हेरेर हामी जलविद्युत, त्यसै गरी सोलर र अरू हामी चाहिँ इनर्जीका स्रोतहरू प्रयोग गरेर हामी गर्छौँ। 2 खर्ब यस वर्ष पेट्रोलियम प्रोडक्ट हामी आयात गऱ्यौँ, 2 खर्ब बराबरको, र करिब 40 अर्ब बराबरको त हामीले चाहिँ ग्यास नै मात्रै आयात गरेका छौँ। यसलाई बिस्तारै विस्थापन, त्यो नै मार्केट हो नि त हामीसँग। 40 अर्बको हामी ग्यास विस्थापन गर्ने, घर घरमा विद्युतीय चुलो, त्यसै गरी तपाईँ हामी सबैले चाहिँ विद्युतीय चाहिँ गाडीहरू प्रयोग गर्ने बित्तिकै र अरू थुप्रै डिमान्डहरू छ, हामीले मागेअनुसार अझै दिन सकेका छ। 5 वर्ष मागेअनुसार दिने अवस्था पुर्याउँछौँ भनेका छौँ। त्यो अवस्थासम्म पुर्याउँदा पर्याप्त मार्केट पनि हामीसँग छ। र अरू चाहिँ यहाँ नियमन आयोग हामी ऐन बनाइसकेका छौँ, नियमावली बनिसकेका छ र यो चाहिँ प्रकाशनको क्रममा छ र हामी लगत्तै हामी नियमन आयोग बनाउँछौँ।
त्यसै गरी यहाँ चाहिँ EPCF नयाँ मोडल आएको छ, त्यसमा प्रयोग भएको छैन। त्यसै गरी बिटी सम्बन्धी बिल्ड र ट्रान्सफरको चाहिँ हाम्रो नीति छ, तर अझै कार्यान्वयन भएको छैन। बुटका चाहिँ कुरा हामी गरेका छौँ हाम्रो प्रोक्युरमेन्ट एक्टमा, तर चाहिँ कार्यान्वयन भएको छैन। त्यसैले यो सबै सम्भाव्यता, सबै मोडल हामी विद्युत विकासका सबै मोडलमा हामी जान हामी तयार छौँ, तर त्यो सबैमा हाम्रो आफ्नो राष्ट्रिय हित र चाहिँ कमर्सियलले भाइबल कुरोहरू हामी त फेरि हेरिराख्नुपर्छ, खरिद गर्ने कुरो, मार्केट बनाउने कुरो र अब यहाँ सहकारीले लगानी गर्न नपाउने कुरो छ। अब नीतिगत रूपले यसमा केही प्रश्न अवश्य पनि उठेका छौँ। सहकारीको प्रिन्सिपल एउटा हो, यसलाई कसरी लिएर आउने भन्नेमा हामी यसमा नीतिगत रूपले यसमा छलफल गरेकै छौँ। केही साना आयोजनाहरूमा त्यो भएको छ, जस्तै त्रिशुली, अप्पर त्रिशुली 3B मा सहकारीलाई पनि सानो विन्डो दिएर लगानीको बाटो खुलेको छ, तर ओभरअल सहकारी आफै सहकारीकै रूपमा चाहिँ यो बनाउने खालको चाहिँ बहस चाहिँ अवश्य पनि भएको छ, किन केही पैसा लगानी योग्य त्यहाँ पैसा रहन सक्छ हुन्छ भन्ने नै हामीले त्यहाँ हेरेका छौँ। र अब नाफा लैजानुमा त हामी त असाध्यै लचिलो, वैदेशिक लगानी 100% एक्लै लगानी गर्न पाउने, नाफा पनि लान पाउने, त्यसो एकदम उदार खालको हाम्रो वैदेशिक लगानी सम्बन्धी नीति छ। छिमेकमा तपाईँहरू थाइल्यान्डमा हेर्नुभयो भने के अरे एकजना पार्टनर चाहिनै पर्ने, 2/3 त्यहाँका कामदार हुनै पर्ने, यस्तो खालको छ। त्यस्तो छैन, हामी त सबै लगानी एक्लै पनि लिएर आउने पनि, के अरे नाफा पनि लिएर जाने खालको एकदम लचिलो हाम्रो नीति छ यसमा यो खालको। र एउटा चाहिँ सरले राख्नुभएको छ यो विश्वविद्यालयहरूलाई सँगसँगै लाने कुरो यो धेरै महत्त्वपूर्ण कुरो छ। भर्खरै जस्तै एनइएले यहाँ चाहिँ एमडी यही नै हुनुहुन्छ, अस्ति भर्खरै चाहिँ काठमाडौँ विश्वविद्यालयसँग चाहिँ सहकार्य गर्ने कुरो गरेको छ। प्रयोगशालाको रूपमा या उहाँहरूले गरेको इनोभेसनहरूलाई चाहिँ हामीले कसरी यसलाई प्रयोग गर्ने लिने भन्ने, एक अर्कोतिर त्यहाँको जनशक्ति र कतिपय अहिले हामी प्रोजेक्टहरूलाई छिटो गर्नको लागि हामीसँग कन्सल्टेन्टहरू कम हुने, त्यसलाई सोझै कन्सल्टेन्सी सेवा चाहिँ युनिभर्सिटीहरूबाटै लिने कि सोझै 10 थरी चाहिँ प्रोक्युरमेन्ट गर्यो, 3 महिना 6 महिना 1 वर्ष त्यतैतिर हायर गर्ने लाग्यो, अर्को काम भन्दा हामीलाई छिटो छिटो रिजल्ट पनि चाहिएको छ, हामीसँग जनशक्ति त्यस अवस्थामा त्यहाँ चाहिँ जस्तै त्यस प्रकारका कुराहरूमा पनि सहकार्यको कुरो, त्यहाँ कन्सल्टेन्सी सर्भिस होला, त्यहाँ अध्ययनको लागि हाम्रा चाहिँ त्यस्ता चाहिँ प्रोजेक्टहरू प्लानहरूलाई अध्ययनमा चाहिँ सहकार्य गर्ने कुरो होला, त्यहाँ गरेका रिसर्च र इनोभेसनहरूलाई यता हामीले लिएर आउने कुरो, यो चाहिँ धेरै महत्त्वपूर्ण कुरो छ। यसलाई चाहिँ हो मलाई यो चाहिँ हो मलाई यो चाहिँ खुसी लाग्यो, यो चाहिँ खुसी हो,
त्रिभुवन विश्वविद्यालय स्पेसली हाम्रो आइओई अब इन्जिनियरिङको मेन अब ब्रान्च नै स्ट्रिम भएको हुनाले त्यसले अब देशलाई ठुलै कन्ट्रिब्युट गर्न सक्छ।
धन्यवाद। अनि यो भूमि सम्बन्धी चाहिँ यो चाहिँ खासमा चाहिँ के अरे यो जलविद्युतलाई अथवा ऊर्जाका हरेक उसलाई लगानीहरूलाई उद्योग मानेको छ। उद्योगलाई जति पनि चाहिँ जग्गा लिन पाइन्छ, भूमिको त्यसो हदबन्दी छैन। तर हाम्रो कहीँ न कहीँ त्यहाँ भूमि सुधार मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय के गर्दैछ, एउटा रेगुलेसन जारी गर्ने बेला त्यो हदबन्दी लगाइदिएछ, अरू जेनरल हदबन्दी जस्तो गरेर त्यहाँ हामी छलफल गर्दैछौँ। सामान्य यो उद्योग हो, उद्योगलाई चाहिँ त्यो लागु हुँदैन, उद्योगको रूपमा मान्यता दिएको छ, उद्योगकै रूपमा दर्ता हुन्छ, यो उद्योग हो। तर यो एउटा निर्देशिकाले चाहिँ अलिकति नियम के बनाएर रहेछ, त्यसले हामीलाई अलिकति समस्या भइरहेको छ। अरू बाँकी एनइएलाई लोड नपुग्ने गरी यो फोरकास्टको कुरो गर्नु 4000 मेगावाट, अहिले 6,000 मेगावाट कहाँ लान्छ भन्दा चाहिँ अहिलेको श्वेतपत्रमा एनइएको पनि पर्याप्त त्यहाँ चाहिँ फिडब्याक छ। हामी सरकारवाला सबै निकायहरू, बुद्धिजीवीहरू, अरू चाहिँ यसरी यो क्षेत्रमा चासो राख्ने साथीहरूसँगै छलफल गरेर हामीसँग सम्भव छ, मार्केट छ, देशभित्र मार्केट छ, देश बाहिर पनि मार्केट छ भनेर हामी त्यो सजिलै गरेर यो गरेका छौँ।
गभर्मेन्टमा आउनु पर्यो।
सबै साथीहरूलाई यो सुझावको लागि धन्यवाद छ।
सरलाई एउटा पोइन्ट सानो, यो आरएनडी हाम्रो असाध्यै कमजोर भयो क्या सर, उहाँ सरलाई पनि थाहा छ। हाम्रो आरएनडीमा नि राज्य सबैजना सरहरू हुनुहुन्छ, सबैजनाले एउटा म बिन्ती के गर्छु भन्दा हाम्रो देशमा एकाडेमिक एक्सलेन्सी नहुनुको एउटा कारण चाहिँ आरएनडी भएन। जस्तो उहाँ पनि हाम्रै प्रोडक्ट हुनुहुन्छ, अहिले उहाँ एउटा डिरेक्टर रूपमा काम गरिरहनु भएको छ। अब उहाँ पनि हाम्रै आइओई हाम्रै त्रिभुवन विश्वविद्यालय प्रोडक्ट हुनुहुन्छ, उहाँले एउटा एक्सलेन्ट जब गरेर देखाइरहनु भएको छ। तर आरएनडीमा सरहरूले यो अब ऊर्जामा र विशेष गरेर ऊर्जा अहिले पनि कुरा आयो, समष्टि विकासको अब जड नै ऊर्जा हो।
ठिक छ, ठिक
अब त्यसले गर्दा यो आरएनडीमा सरहरूले अब यसमा चाहिँ अलिकति जोड दिनु पर्ला कि जस्तो देख्छ है।
ठिक छ।
रिसर्चमा हरेक मन्त्रालयले रिसर्चमा अलग्गै बजेटको चाहिँ व्यवस्था गरेर गर्नुपर्छ।
तपाईँहरू सबै आफ्ना क्षेत्रका विज्ञहरूले जुन समय दिनुभयो, एबिसी टेलिभिजनको तर्फबाट म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रा अरू कार्यक्रमहरू आज यति धेरै इस्युजहरू आएका छन्, एकै दिनमा एकैछिनमा यति छोटो समयमा यो छलफलको विषय मात्रै थिएन, तर समृद्धिसँग जोड्ने कुरामा हामीले बहुत धेरै इस्युजहरू पायौँ।
र ती इस्युजहरू एबिसी टेलिभिजनका अरू नियमित कार्यक्रमहरू ABC watch, straight talk, discourse, outlook जस्ता जुन संवादका कार्यक्रमहरू छन् तिनी मार्फत हामी तपाईँहरूसँग पुनः जोडिराख्नेछौँ। धन्यवाद।
हस् राजनजी, अवश्य पनि यो एउटा बहस अनन्त जान सक्दछ, किनभने यो 1-2 घन्टाको बहसले मात्रै हामी निष्कर्षमा पुग्न सक्दैनौँ। यद्यपि मुलुकको अबको ध्यान, मुलुकका सबै सरकारवाला निकायहरूको ध्यान मुलुकले समृद्धिको यात्रा कसरी तय गर्ने, प्राप्ति कसरी गर्ने भन्नेतर्फ केन्द्रित छ। हामी फेरि पनि यो कार्यक्रममा महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाउनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। भोलि अर्को एजेन्डाका साथ यो सम्बृद्धि बहसको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुन्छौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।